हामी त यहाँ जति खान्छौँ।
हजुर, धन्यवाद।
सानो
है, कति राम्रो।
यो कति रातो है आन्टी?
यो रातो छ।
अब यस्तो फल्छ कि यो यति मिठो छ फेरि यो।
सबै कुरा है उब्जिने यहाँ फल्ने।
हुन्छ, हुन त बेसरी।
यहाँ खान्छन् भनेर यस्तरी बारी छ क्या। युट्युबमा हेर, हामीलाई तेरो चोरेको। बलिलो छ कि झ्याम झ्याम मिठो हुन्छ कि।
एक महिनाको हो कि यो, हेर्नु न बाबु।
हजुर चाहिँ नेपाल हुँदैबाट खेतीपाती गर्नुहुन्थ्यो?
त्यही खेतीपाती गर्दा गर्दै यता आएको हो। बुढो बितेको त धेरै वर्ष, 28 वर्ष भयो नि त।
मैले त इमेजिन नै गरेको थिइनँ कि यति धेरै उस छ भनेर, यसरी उब्जिन्छ, नेपालीहरूले यस्तो गर्नुभएको छ भनेर।
युकेको बारीमा।
मेरोमा यसमा खाँदा त नेपालको याद आएर मरेँ म त।
इलामे सहरी चियाबारी राम्रो, त्यही परो घर हाम्रो।
यो पनि हो मेरो।
ओहो, कति धेरै रहेछ।
माथि हेर्नु त।
माथि हेर्नु त।
कति राम्रो रहेछ है।
प्राय मिलेर खान्छन् क्या।
यो चिप्ले बचाउनलाई चाहिँ यसरी नै हो।
ए, अस्ति नेपाल भोट हाल्न पुग्नुभयो?
अँ, त्यो केपी ओलीलाई त भने नि, म केटा मान्छे हुन्थेँ र उमेरको हुन्थेँ भने त ठाउँको ठाउँ लडाइदिन्थेँ त्यसलाई।
हजुरले भोट हालेकोले जिते कि?
अँ।
ए।
जेनजी।
जेनजी।
हेलो हेलो, यतातिर आउनुहोस्।
ल, तरकारी आयो, तरकारी।
आलु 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 आलु।
सबैजनालाई नमस्कार अनि झोरले भन्दै आजको यो एपिसोड सुरु गर्न चाहन्छु। आज हामी उता माइजूकोमा जाँदैछौँ। दिपा माइजूलाई हामीले अस्ति नै सबैजना माइजूहरू भेट्दा चाहिँ ग्रुपमा भेटेको थियो। अनि उहाँले चाहिँ आफ्नो यहाँ अलटमेन्ट हुँदो रहेछ कि त्यो बारीको सब्जीहरू लगाउनलाई। त्यहाँ चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि हामीलाई। अनि हामी नि भिजिट गर्न आउँछौँ आन्टी भन्नुभयो, उहाँले नै हामीलाई इन्भाइट गर्नुभएको थियो। हाम्रो माइजूसँगै हामी दिपा माइजूलाई भेट्न जान्छौँ। उहाँको बारीमा सागसब्जी फुलहरू के के छ त्यो पनि हेरौँला, रमाइलो गफगाफ गरौँला। आज होपफुली पानी नपरोस्। ल जाउँ खेततिर, खेतलाहरू।
युकेको खेततिर। मेरो फोन कता गयो?
फेरि।
खेतालाले त फोनै छोडेछ।
जहिले फोन बिर्सिन्छ ऊ त। छाता गाडीमै छ बुढी, तिमी ड्राइभ गर्ने हो नि होइन?
म ड्राइभर। मेरो घरमा त मेरो त कतिवटा गुरुजी छ भने चारवटा गुरुजी।
चार।
गुरुजी नै गुरुजी घरमा चारवटा गुरुजी छ, त्यही भएर मलाई चारवटा गुरुजी पालेको छु मैले घरमा।
जम्मै गुरुजी।
गाडी यहाँ राखि मिल्छ? गाडी यहाँ पार्क गरी मिल्छ?
ए, यहाँ यो माइजू बारी चाहिँ के रहेछ खै? ए, यस्तो बारी पो रहेछ नि त यहाँ त। कति राम्रो रहेछ त है। आहा, नेपाल जस्तो लाग्यो मलाई त अहिले त है। खेतबारी देखेपछि खुसी लाग्छ। ए नमस्ते। ए।
यहाँ नि मिल्छ जस्तो लाग्यो।
मिल्छ अरे माइजू यहाँ पार्किङ? ए।
किनकि यो लाइन भित्रै छ।
ए।
अनि डबल के अरे येलो लाइन पनि छैन। होइन, बस्ने कुरा पनि लाइन
ल्याउनु।
होइन
कति लाइट रहेछ त है। होइन, ठिकै छ, जाउँ।
मसँग
आज ब्युटिफुल वेदर भयो माइजूकोमा आउनलाई नि। पानी परेको अलि बोरिङ हुन्थ्यो हो। भित्रबाट हेरौँ न। अर्को एकजना नेपाली माइजू नि हुनुहुँदो रहेछ है।
Welcome to our.
नमस्ते माइजू।
ए नमस्ते जय साहब।
नमस्ते आन्टी।
यहाँ बारीमा के?
खेतबारी हेर्न आएको हजुरको आज।
युकेको खेतबारी हो।
हजुर।
युकेको बारी।
ल प्लिज welcome ल। ए राम्रो। नमस्ते।
नमस्ते है माइजू।
जय साहब, ल welcome.
Nepal miss भइरहेको थियो, खेतबारी आउनु पाइयो।
अब यहाँ के अरे सासूमाहरूको बारीमा चाहिँ यहाँ अब यो लक गर्छौँ हाम्रो यो के हुन्छ क्या आफ्नो।
ए हजुर।
अलटमेन्ट छ।
हजुर।
यो चाहिँ नगरपालिकाको जग्गा हो।
हजुर।
नेपालको चाहिँ नगरपालिका, यहाँ काउन्सिलको जग्गा हो।
हजुर।
अनि यति भाग चाहिँ अब उता आर्मी क्याम्प भयो, त्यो बिल्डिङदेखि।
ए, उता आर्मी क्याम्प हो माइजू?
ठ्याक्क उतो देखेको चाहिँ इन्जिनियर, हजुर, इन्जिनियरिङ क्याम्प हो त्यो चाहिँ।
ए। इन्जिनियरिङको? ए।
त्यो आर्मी क्याम्पदेखि यति यसरी गेट बारिदिएको हुन्छ।
हजुर।
अनि हामीलाई चाहिँ सबैलाई यस्तो की दिएको हुन्छ, यो मास्टर की हो, यो अरूले चलाउन पाउँदैन जसको बारी छ।
हजुर। दैनिक आउनुहुन्छ हजुर यहाँ?
सम टाइम मात्रै हो, अब विकेन्डमा स्पेसली।
ए हुन्छ हुन्छ जाउँ। हजुर।
अनि यो चाहिँ पानी ट्याङ्की हो, हामी त्यहाँबाट भर्छौँ, अहिले देखाइदिन्छु हजुरलाई।
ए
अब अहिले चाहिँ आलु लगाएको छ। अनि यसो समरमा चाहिँ एकदम रमाइलो हुन्छ क्या यो।
हजुर।
अनि यो चाहिँ हाम्रो आफ्नै यो पहिल्यै यहीँ थियो यस्तै।
यस्तो यो कटेज?
अनि यो गोदावरीतिर लगाएको छ।
ए मजाको बस्ने ठाउँहरू पनि रहेछ त।
दिपा, यहाँ त आफ्नो आफ्नो सम्पत्ति पो छ त बाबु।
ल बस्नु हजुर।
नमस्ते माइजू।
उहाँ नै हो है हाम्रो मल्ल दिजु,
ए हजुर।
तर मगर्ने हो।
टक मगर्नी हो, तर मल्ल दाजुले बिहा।
ए
यता बसौँ न एकछिन ल, अनि उस गरौँ न।
ए
अब यहाँ मैले यहाँ उ गरिरहेको छु यसो यहाँ
डुलौँ
हजुर कहाँको मगर्नी हो?
बागलुङे गलकोट
बागलुङ हो? कताको मल्लले लैजानु भयो त नि?
बागलुङकै हो।
त्यही गलकोटी म मल्ल लौ।
ए
कति राम्रो है।
एउटा मगर पनि जन्मिया रहन्छ।
हजुर त बिहानै आउनुभयो क्या?
मलाई ऊ बाबु के अमज बाबु बिहान 8:30 काममा निस्किन्छ, अनि मलाई यहाँ लिएर फालिदिन्छ।
हजुर। ए हजुर। ए
अनि म त कम्ता काम गरिनँ त, त्यहाँ त धेरै फाँडेको।
सन्ध्या हो तारा। ए के अरे यहाँबाट सिधै आउनु त, यहाँ गाडी राख्ने ठाउँ
हजुर।
बसौँ बाबु अहिले
हजुर त भनेपछि त तरकारी किन्नै पर्दैन क्या बजारबाट?
कहाँ किन्ने, धेरै त ऊ यहाँ एम कुमारी बहिनीको छ धेरै नै छ।
ए धेरै नेपालीको छ हो? ए हजुर ल कति राम्रो रहेछ।
उहाँले होइन जहाँ गरेर पनि गरी खानुपर्छ
अहिले सबैको
हजुर।
भन्ने एउटा उदाहरण त दिनपर्छ बाबु,
हो हजुर
आफ्नो जग्गा छ यहाँ।
किनभने नेपालमा पनि हामीले त्यही गरेर आएको त हो नि होइन।
मेरो चाहिँ यति हो।
यहाँ किन
यति
हजुर हजुर।
ठुलो हुनु पर्यो
अहिले मल्ल दिदीको त्यहाँ जाउँला फेरि,
हुन्छ हुन्छ हस्।
अहिले डुलौँ त।
त्यहाँ उहाँ चाहिँ सबैभन्दा
कति धेरै लटे पनि छ, बेथे पनि छ। यहाँ हिजो त 9 झोला टिपेको।
हो एक्सर्साइज पनि भयो आफैलाई पनि भयो।
राम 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 राम। प्रेसर 190 हुँदा नि नढलेको, यसैले यस्तो शक्ति दिँदो रहेछ।
हो
अस्तिको हप्ता बाबु।
हजुर।
अनि यहाँ आज त खासै ऊ छैन, त्यही टाइडी गर्दै थिएँ क्या।
टोपी नि मजाको घाम छेक्नेवाला रहेछ आज।
चाइनिज हो। अनि मैले त्यो 100K पुग्ने बेलामा यहाँ खोजी खोजी अमज लिएर मैले क्या 100 पुऱ्याउने भने 100K पुग्नु लाग्थ्यो नि, पोखरा त्यो हेर्दै हुनुहुन्थ्यो नि त्यति बेला पुऱ्याउने भनेर उतातिर बुहारीलाई ओइ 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 उ गर, यहाँ लाइक गर लाइक गर।
हजुर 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 हजुर। ए त्यस्तो गर्नुभयो त। धन्यवाद माइजू है।
अब के
ल बसौँ पहिला।
हस्
कामबाट आएर यहाँबाट गएर घरमा गएपछि ऐ अमज सम्राट खोज भन्छु क्या।
हस्।
अब खोज्नै पर्दैन।
यहीँ आउनुभयो।
वर्ष कहिले धेरै पनि भएको थिएन
ल फेरि लु बस्यो एकछिन हस्,
हजुर।
बाबुले खोल्ने, त्यहाँदेखि
म चाबी खोलिदिन्छु त्यहाँ।
ए हस् हुन्छ।
होइन भुल्ने बाटै हुँदो रहेछ कि बाबु।
हजुर हजुर
काममा एकछिन काममा बिजी भयो, अनि त्यसपछि यहाँ अनि घरमा गएपछि त लाठी चाहिँ हुँदो रहेछ मान्छे त।
हजुर हजुर।
अनि त्यहाँ गयो त्यही टिभीमा झुन्ड्यो। अनि सबभन्दा अगाडि पहिला एक नम्बरमा बाबुको हेर्छु, त्यहाँबाट बागजोरा हेर्छु, त्यहाँबाट नेपोली हेर्छु, उताको के कोलपुरको सबै भ्याएर 12 बजी सुत्छु।
अनि फेरि हजुर नेपाल याद आइराखेको हुन्छ, त्यो रमाइलो हुन्छ नि नेपालको कुराहरू हेर्दा है।
सबै भने नि। अनि अस्ति ऊ यहाँबाट हेरिबस्यो, मैले एक महिना के अरे प्रेसरको र अनि कोलेस्ट्रोलको औषधि अब बाबु भोट हाल्न पनि पुगेँ नि म त।
अस्ति नेपाल भोट हाल्न पुग्नुभयो? ए ए हजुर हजुर।
उहीँ थिएँ, उहीँ गलकोटमा भोट हालेर अनि त्यसपछि भोलपाल्टी थियो। अनि उस गर्ने भन्ने बेलामा त अनि यहाँ दुबईको त्यो हङ्गामाले फेरि एक महिना बसेँ।
हजुरले भोट हालेकोले जिते कि? ए जेनजी।
जेनजी सिधै किन डराउनु होइन।
हजुर हजुर।
त्यस्तो त्यो केपी ओलीलाई त भने नि म केटा मान्छे हुन्थेँ र उमेरको हुन्थेँ भने त ठाउँको ठाउँ लडाइदिन्थेँ त्यसलाई मैले।
हो यसले हो यसले।
त्यति रिस उठ्ने यसले सत्य रामा राम्रा त्यति रिस उठ्ने क्या मलाई। देश बिगारेको छ, भाँडेको छ, भाँडेको छ, यहाँको रेमिटेन्स लिएर खाएको छ, विदेश गएर अनि किडनी हालेको छ, मान्छे मरेको मरेकै छ क्या, बोल्न नपाउने, कोही पनि बोल्न नपाउने जेल हाल्छ।
हजुर हजुर। 30-35 वर्ष अगाडिबाटै राम्रो गरेको भए हामी कति नेपालीहरू नेपालमै हुन्थ्यौँ होला है।
नेपालमै हुन्थ्यो।
अहिले बाहिर छौँ।
अब यहाँबाट रेमिटेन्स दिएर लगेर अनि नेपालमा अब खाएको छ, अनि अब दुईवटा नागरिकता हुन्न रे, रातो पासपोर्ट भयो भने त्यहाँ सम्पत्तिको पनि दाबी गर्न मिल्दैन रे।
हजुर।
अनि के भएको त्यस्तो?
ल राम्रैलाई दिएछ भोट, हामीले पनि घन्टीलाई नै दिएको। अब बिस्तारै राम्रो हुँदै जाला, समय लाग्छ, बिग्रिसकेको थियो धेरै, समय लाग्छ।
अनि साँच्चै दिएर पनि समय त लाग्छ।
आफ्नो बारीमा इन्टरभ्यू लिन आउने भनेको यहीँ सकिसक्यो।
हुन्छ
होइन, उहाँ त यसो डुलौँला नि।
हुन्छ माइजू, हस्। माइजू पहिला आउनुभएको थियो नि यहाँ?
होइन, आउनुहुन्थ्यो मसँग।
म त्यहाँ आएको छु दिदीसँग, यहाँ चाहिँ आएको छु, भित्र चाहिँ पसेन।
ए
फर्सीको मन त हुन्छ
फर्सीको मुन्टा लिएर
हजुर हजुर।
एकछिनपछि।
लन्डन लिएर गएको फर्सीको मुन्टा दिदीसँग।
अनि फर्सी फलेको फर्सी धेरै भयो, नजिक हुनुहुन्थ्यो, सरेर अलि टाढा जानुभयो क्या।
दिदीको त कति खाएँ खाएँ मैले त। म आएँ तर पनि अब खै दिदी नि बिजी, म नि बिजी अहिले
अलि अलिकति टाढा।
बिजी छारी पनि म त साह्रै बुढो भएँ क्या।
हो र। कहाँ जस्ता तस्तै हुनुहुन्छ।
बुढो देख्नुहुन्न आन्टी, यस्तो यङ।
दुईवटा यो घुँडा उ गरेको, अहिले उसबाट वेलफेयरबाट त्यहाँ औषधि गरेको 49,000 फर्काइसक्यो,
यहाँ साथी भेला गर्दा त ढिलो भइसक्यो।
ए
अहिले गएर गरेको नि।
हजुर।
नेपालमा
ऊ शीतलमा बस्नु न हौ यहाँ मुनि
यो चाहिँ कटेज पनि रहेछ त है।
हुन्छ नि।
ए सामानहरू स्टोर गर्नलाई
मकै फलाउने, त्यसपछि त्यही भित्र राख्ने
के मकै फल्छ, फर्सी फल्छ, फर्सीको
यो आलु होइन?
आलु हो।
मुन्टा फल्छ, ए के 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 यहाँ त।
चाहिँ दिदीले
गएर लटेट के यो टन्टापुरी घाममा बाबुलाई छाता छ त्यहाँ, छाता
केही हुँदैन, जाउँ।
ए केही नै हुन्न, होइन होइन, हामीलाई
निकालिदिन्छु।
दिदी यो चाहिँ दिपाको हो।
त
यो चाहिँ दिपाको होइन, साह्रै बेर हुन्छ भने त्यहाँ के बेठे लट्ठीहरू टिपौँला भनेर जाऊँ है।
ल जाउँ न त।
हुन्छ हस्। नमस्ते माइजू।
म यहीँ छोडेँ।
ए
म त लस भएर कहाँ हो कुरेर बसेको तपाईँलाई।
यहाँ ढिलो भइसक्यो। भयो नि, म जाने, ज्वाइँ साहब जाने, म जाने हो नि त।
म चाहिँ हेर्नु न के को कुटुसित हिँडेको होला यहाँ।
लु केही खाऊँ कि?
ल
नेपालकै गाउँघर आए जस्तो भयो आज त।
धन्नै
लु तारा, लु
हजुर
मोबाइल
साग टिप्न जाउँ त पहिला।
म चाहिँ दिदीको फर्स्ट टाइम।
कहिले
दिदी हजुरको कुन हो?
जाउँ साग टिप्न।
मेरो
ए हस्
यो चाहिँ तारालाई लसुन, मेरो यस्तो फलो लसुन चाहिँ मैले लगिसकेको थिएँ कि
त्यहाँ राखिदिनु,
बारी आएको फाइदै भएछ
हिजो।
अहिले झोलामा हालिदिउँला।
है, फाइदै भएछ।
अहिले सबै यहाँ पहिला साग टिपौँ।
हस् हस्
ल आउनु साग टिप्नु।
हस्।
त्यो पन्जा छ, पन्जा।
बेठे लट्ठे जम्मा गरेर जाने आज।
हामी त टिप्ने मात्रै हो क्या, टिप्ने लग्ने टिप्ने
सन्चै हुनुहुन्छ माइजू?
हजुर सन्चै छ।
लग्ने।
अब यहाँ खन्ने भए पनि थियो।
खन्ने भए खनिदिन्छु, खन्न सही छैन।
अनि म चाहिँ यहाँ ज्वाइँ साहबलाई देखाउँछु, तपाईँ चाहिँ लु साग टिप्नु त गएर।
भन्ने कुरा
सबैजनाको कला आज
सबभन्दा ठुलो कोदालो पो थियो भने यहाँ छ
झोलै बोकेर आएको म त।
लु यहाँ पसेर पट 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 यो बेथे पनि लानु।
दिदी यो सबै हो?
मेरो चाहिँ यति हो है, त्यहाँदेखि यति
हजुर
झोला नै छ।
हो मेरो चाहिँ, यहाँदेखि यो फुलदेखि, यो फुल पनि हो, अनि यतिदेखि यो चाहिँ देवी पुन हाम्रो उहाँको हो।
ए
दुईजना आएर विकेन्डमा विकडेजमा काम गर्नुहुन्छ।
मकै नि गोडिसक्नु भएछ।
मकै हो, अलि माथि अलिक तलै टिप्नु न, यसरी यसरी यसरी,
दिदी यो के को सब्जी हो र यो? जराई हो दिदी?
ए
यो अलिकति माथि टिप्नु। यो चाहिँ
दिदी जराईको होइन?
हजुर
यो बेथे हो, यो रातो लट्टे हो, यो
ए बेथे हो?
ए
चाहिँ बेथे हो।
थियो।
यसले चाहिँ जिउ दुखेको पनि निको हुन्छ अरे।
यसलाई यो फेरि आउनलाई हो, यहाँ छिम टिप्दियो भने, यहाँ छिम
अनि ऊ काँक्रा त्यत्रो भयो, त्यो कृष्ण दाइले दिएको काँक्रा।
ए यो बिउ सबै यहीँ पाइन्छ माइजू?
टिप्दियो भने फेरि आउँछ क्या।
हजुर यो नेपालबाट बिउ दिने चाहिँ दिजु नै हो है फेरि यहाँ हामीलाई।
म हो बागलुङबाट लिएको 26,000को,
मकै चाहिँ होइन, यो त लास्ट इयरकै हो, मैले उमारेको यो।
हजुर।
पहिला बिउ दिने चाहिँ दिजु नै हो।
हजुर।
यहाँ सबैलाई बिउ बाँड्ने।
बागलुङबाटै लिएको
अनि उ त्यहाँ यो लौका छ, अनि यो पनि लौका यो भर्खर उम्रिँदैछ चिसोले। मेरो एउटा खुसीको कुरा तारा, मेरो लास्ट इयरको इस्कुस थियो नि, यो चाहिँ अहिलेको हो होइन, यो चाहिँ
ए हजुर उम्रियो।
होइन, लट्टे सबै टिप्ने हो,
अहिलेको हो। यो इस्कुस चाहिँ लास्ट इयरको हो, त्यो तल जरा होला नि, अब खन्ने हो पछि, यो आउँदो रहेछ क्या, त्यो
उम्रेको
लास्ट इयरको हो।
जरा हुन्छ होला।
ए
अनि यो सिमी, अब यो सिमीलाई चाहिँ यसो गर्नुपर्छ कि, अब यो कता कता जान्छ होइन, यसरी आएर बेला बेलामा यसलाई यसो गरेर अब भरिसके बानी पनि दिने हो।
उयो माथि माथि लाने।
हजुर।
अनि त्यो पनि त्यो काँक्रा हो।
चिप्लेले यहाँ चिप्ले बनाएछ,
छैन बहिनी, मिना बहिनी त्यहाँ
चिप्लेले ऊ आधा खाइसक्यो, ए जरै आएछ चिप्लेले।
आइसक्यो।
ए चिप्ले पनि छ।
आमामा चिप्ले अहिले म देखाइदिउँला कता लुकेर बसेको छ पनि।
म त बारीमा
राति चाहिँ स्याउ स्याउ आउँछ। अनि यता चाहिँ हामी मल कम्पोस्ट बनाउँछौँ घरको त्यो के अरे तरकारी
ए हजुर हजुर, मल पनि है।
सिमी हुन्न नानी,
सरकारीको।
हजुर
अनि यो चाहिँ माथिबाट फालिदिन्छौँ क्या, यहाँ पनि बदमासहरू छन् नि त।
सिमी हुन्न, पटक दुई पटक लाउँदा पनि।
यसलाई चाहिँ हामी यसरी कम्पोस्ट बनाउँछौँ। यो चाहिँ अब के अरे अब केराको बोक्रा अनि चिया, अब त्यो फ्रुटको मासु चाहिँ फेरि हाल्दैनौँ, मुसा आउँछ।
हजुर। ए हजुर हजुर।
अनि मुसा आउँछ। अनि
यस्तो खेतीपाती चाहिँ तपाईँले नेपालमै गर्नुहुन्थ्यो माइजू?
कहाँ गर्नु, यहाँ आएर म चाइनिजकोमा काम गरेँ।
ए यहाँ आएर सिक्नु। ए हजुर
त्यो चोइसाम पाक्चे के के बेच्नेमा साथीहरूको घर घरमा झारिदिन्थेँ। अनि 7 वर्ष त्यहाँ काम गरेँ, लन्डनतिर बेच्न लान्थेँ ठुलो भ्यानमा।
हजुर हजुर। ए हजुर
अनि त्यसपछि त्यो चाइनिज बोसको अब बन्द भयो, ऊ पास अवे भयो।
हजुर
त्यसपछि चाहिँ हामीले यहाँ अलटमेन्ट लिएर बरु उहाँ दिदी गर्दै हुनुहुन्थ्यो नि, ल नि त अलिअलि यसो पायो भने आफ्टर वर्क चाहिँ हामीलाई एकदम आनन्द आउँछ क्या। अनि नेपालको याद आउँछ।
हजुर
अनि नेपालको जग्गाहरू छ नि, त्यो जग्गाहरूलाई पनि अब जब यो नयाँ सरकारले यस्तै गरेर यो चाहिँ सरकारी जग्गा हो, त्यहाँ चाहिँ भाडामा वर्षको हामीले थोरै एमाउन्ट तिर्छौँ।
हजुर हजुर
अनि पानी लाउन पाउँछ मजाले। ऊ आलुहरू हेर्नु न, यति हुन्छ। अब इस्कुसहरू लौकाहरू यहाँ भरि हुन्छ।
है,
यो चाहिँ छाना बनाएको मेरो देवर ल्याएर बनाइदिनु भएको।
प्रायः त धेरै नेपाली हुनुहुन्छ क्या यहाँ गर्ने हो?
यहाँ हजुर धेरै नेपाली अनि युरोपियन पनि छन्, गोराहरू पनि छन्। यसको चाहिँ अचार हुन्छ।
ए दिदी, रुबाबको पात हो त्यो?
ठुलो भएछ आन्टी।
हो त, यही हो त रुबा।
ए, म त देखेको थिइनँ पात त।
यहाँ के अरे देवी र हामी यही खान्छौँ। यस्तो हो, अब यसलाई चाहिँ भाँचेर अनि
अमिलो
नेपालमा चाहिँ फलान चाल्नु भन्छ,
टमाटरमा मिसाइदियो भने
अचारको लागि।
नेपालमा चाहिँ फलान चाल्नु भन्छ के अरे।
अचारको लागि लाने हो, टिप्दिउँ। यो चाहिँ मेरो यता टन्नै थियो फ्रुटहरू, कतिवटा लाने।
अमिलो हुन्छ यसको त।
यो चाहिँ देवी र मेरो है, हामी दुईजनाले खान्छौँ।
दिदीले बनाउनु हुन्छ नि त है।
आन्टीलाई पनि thank you, भिडियोबाटै हामीले लगाउन आँटेको।
उसले भर्खर लिएको यो मैले यताबाट फ्यालेर यसलाई चाहिँ मल बनाउनु।
भेट त भएन ल। यस नेपाली नेपाली भए सजिलो नि भयो नि होइन?
हजुर हजुर। अनि यो चाहिँ पदिना हो, हेर्नु न, ऊ खाइ नसक्नु छ पदिना।
हजुर। ओहो है, यो त फेरि आफै उस हुँदै जान्छ नि त है, सर्दै जान्छ।
हजुर हजुर हजुर। मैले चाहिँ अचार बनाएर ल्याएको छु है दहीको र उसको।
हजुर,
ए हेर्नु त पुरा कति धेरै।
पदिनाको जङ्गलै रहेछ यहाँ त चपक्कै।
कस्तो मिठो बास्ना आएको।
ल यस्तै खेतीपाती गरेर बस्नुपर्छ।
बास्ना आयो।
यो त झन् बिहान दुखेको चल्नु भयो नि यो
आहा, मिठो बास्ना आएको है।
अब यो झारपल्लाको चाहिँ गोराको हो, यो चाहिँ
बिचरा टिपेर खानु फुर्सद छैन
ए हजुर,
अल्छे छ। अब नेपालीहरू चाहिँ यहाँ धेरै जाँगरिलो छन्।
छुट्टी छुट्टीमा हो।
उताको चाहिँ हेरेरै थाहा भयो अलिकति अल्छी नै रहेछ।
यो चाहिँ बिउ हुन्छ। अब
अब पानी परेको बेलामा त पानी घाम लाग्यो भने त पानी हाल्न कति गाह्रो छ फेरि।
यो चाहिँ बिउ दिदी, त्यो
ए थुप्रो रहेछ है।
उमा उ यहाँ टङ्की छ नि, नाला लाउनु पाउँछ
होइन मेरै हो सबै।
के हो आलु? के हो
पाउँछ।
यो आलु हो,
अनि हाफ पलटको 15 मिनट, फुल पलटको आधी घन्टा
रातो आलु हो।
पानी त टिप्नुपर्छ।
पर्छ।
फुल त अनि पछि
मम त धेरै टिप्नु भएछ त।
भयो दिपा। हजुर धेरै भयो।
उहाँ पर मेरो पनि लानु पर्यो के अरे?
ए टिप्नु टिप्नु।
अन्त नि उता दिदीको पनि लाने रहेछ फेरि।
अब सबै दिदीको त कति
बारी नगरी खान पाइन्छ।
होइन, ल्याइदिने विचार त गरेको थिएँ मैले।
अनि यो चाहिँ जय साहेब, यो चाहिँ थाङ्रा हो। यसलाई चाहिँ यति चाहिँ कति पो पर्छ यसलाई त 20p होइन, अहिले बढ्यो होइन।
60-62 पी पर्छ।
अब यसरी हामीले थाङ्रा गाड्छौँ
हजुर।
त्यसको फेदफेदमा उ गर्नुपर्छ, गाड्नुपर्छ।
यसो गरेर। अनि यो सिमी चाहिँ पछि अब फलेपछि नि फेरि हजुरले खिचेर लानु।
ए हस्।
त्यहाँ ठिक्क नेपाल फर्किने बेलामा यसरी थाङ्रा गाडिदिने हो।
यी हेर्नु त काँक्रा।
अनि काँक्रा चाहिँ बिचबिचमा हालिदिएको छ, पछि बेसरी फल्छ है काँक्रा यो चाहिँ।
हो आमामा यस्तो मिठो हुन्छ काँक्रा त।
हजुर,
मैले लिएको छु घरमा
सब तपाईँले त सबै अर्ग्यानिक खानु हुँदो रहेछ भेजिटेबलहरू है।
हजुर, त्यसैले मोटाएर यहाँ।
किनभने सबभन्दा महँगै भेजिटेबल लाग्यो मलाई यहाँ विदेशमा, मासुभन्दा महँगो लाग्यो है।
त्यही भएर पहिला म हङकङबाट हामी आयौँ नि, हङकङमा त
सानो महँगो हुन्छ बारे।
हजुर
अब सागहरू बेसरी खाएको,
बेथी भएको
हजुर
म त सिक नै भएँ। अनि अब यहाँ चाइनिजको सप कतै छ कि कता भेजिटेबल पाउँछ भनेर त एउटा हाम्रो सटरडे मार्केट छ त्यहाँ, हजुर जिम जाने नेरी त्यहाँ
हजुर हजुर
दिदी यो के भन्छ यसलाई?
तल मार्केट लाग्थ्यो।
ओ के अरे पालक
हजुर
अनि त्यहाँ जाँदाखेरि एउटा चाइनिजलाई भेटेँ, अनि म चाइनिज बोल्ने।
पालक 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 हो, पालक।
अनि त्यसले चाहिँ ल मेरो बारी छ, आइज साग
ए
यो हाम्रो घरमा पनि छ कि
काट्न आइज, मान्छे पनि ले भनेर मान्छे पनि लान्थेँ काम गर्नु।
हजुर हजुर।
हुँदा हुँदै म चाहिँ ड्राइभिङ गरेँ।
होइन, यो पालक चाहिँ
अनि धेरैजनालाई काम गर्नुहुन्थ्यो त्यहाँ नेपालीहरूले।
ए चाइनिज नि बोल्नुहुन्छ?
बोल्छु म हङकङ 15 वर्ष बसेँ हजुर।
ए क्यान्टोनिज बोल्नुहुन्छ हजुर?
हजुर, क्यान्टोनिज म्यान्डेरिन चाहिँ
ए
ए ल
अलिअलि मात्रै।
हजुर।
अनि त्यहीबाट चाहिँ अब यहाँ साथी
दिदी यो बेरी होला
सबै कुरामा पर्फेक्ट दिदी, नम्बर 1।
पर्फेक्ट त के हुन्थ्यो नि।
के भन्छ
अनि यो यस्तो मिठो हुन्छ, यो यति फल्छ कि खाइसकिँदैन, छोराछोरीले खाँदैनन्, मार्केटको मात्रै खान्छन्।
बेरी
अनि आयो यहाँ कामबाट
स्ट्रबेरी हो
दिदी, के हो यो?
सिधै आयो, अनि खाजा यही हो मेरो।
नेपालमा ऐसुलु भन्छ के अरे,
बेरी होइन यो ए ऐसलो
ऐसेलु भन्छ यहाँ नेपालको ऐसेलु, यहाँको चाहिँ रसभरी।
रसबेरी।
रसबरी हो कि के भन्छ?
ए ऐसेलु हो यो?
अँ
ए
यस्तो फल्छ जय साहब, यो यति लट्टै फल्छ, चराले पनि खाइदिन्छ। अनि यसको चाहिँ फेरि रोगी हो, यो बेला आउँछ के तल, यसलाई मारिदिनु पर्छ।
रसबेरी।
मैले मेरो हिँड्दा हिँड्दै मैले मेरो कोदालो हराएँ।
ए, भर्खर लिनुभएको थियो दिदी।
यो होला आन्टी, यो मैले यहाँ थिएँ, हाइज्याक भयो।
ऊ त्यता होला कता थियो। ए मेरो हाइच्याक भएछ कोदालो।
तरकारी सहित कोदालो नि उठाइदिएछ।
बारी गर्ने हो तिमी पनि।
बारी बारी गर्ने यस्तो गरे हुन्छ नि, के बारी गर्ने भएर के मजाले गर्नु पाए हुन्थ्यो।
सिक्ने। अनि
यो पनि के बेरी नै भन्नुभयो है?
हजुर, यो यस्तो मिठो हुन्छ यो पनि। तर यहाँ चाहिँ यो चाहिँ पाकेपछि कालो हुन्छ।
कालो हुन्छ अब उ गऱ्यो भने, पाक्यो भने कालो हुन्छ। यहाँ अलिअलि मेसो ल्याएको रहेछ हो कि सुकेको यो।
तरकारीदेखि फलफुल सबै रहेछ। फलहरू चाहिँ के के फल्छ माइजू यता चाहिँ?
यहाँ बेरी काँक्रा, हामीले लाउने चाहिँ काँक्रा हो के अरे।
बेरीहरू त देखियो। हजुर।
अरू चाहिँ
गोलभेडाहरू।
अँ गोलभेडा त जति फल्छ।
यो चाहिँ अर्को साथीको बारी हो।
ए
अहिले यो वर्ष नभ्याएर अलिक यहाँ दुःख दुःख छ। यो चाहिँ गोराको हो,
यहाँनिर आन्टीको अरे कि?
हजुर,
ए उता गोराको।
अनि मेरो चाहिँ यहाँदेखि उता ठक्कै भयो।
तपाईँले भनेको ऐसोली यही होइन?
हो
हो यो
यही हो।
हेर्नु त
ए त्यो त तपाईँको फलेको छ नि।
हजुर मेरो त्यो खालको ऐँसेलु होइन नि त,
टुसा के रिना, रिना
हजुर
यो अर्कै ऐँसेलु हो।
गोराले हेर्नु त त्यो टुसा के,
त्यो त हुन्छ नि दिदी, एउटा पहेँलो पहेँलो भएको चाहिँ हो।
टुसाको बुट्टा हो यो।
त्यो मम्मीले एस्प्यारागस भन्नुभएको थियो। ए पाक्न बाँकी रहेछ है। यहाँ पाकेको छ।
यस्तो पाक्छ यो, कसले खाँदैन,
यहाँ पाकेको
कति राम्रो है,
चराले खाने हो।
ए हो र आन्टी?
मिठो हुन्छ नि यो।
हो मेरो खाने बेलामा चाहिँ बोलाउँछु म।
रिना कस्तो मिठो हुन्छ। यहाँ पाकेको छ। यही
यहाँ पाकेको
ए
ए यहाँ छ नि, हो यही हो मेरो त्यहाँ भएको।
रातो है। आहा,
हो यस्तै फल्छ लट्टै, खानु
राम्रो।
कति राम्रो है।
भयो हुन्छ, त्यो झरेर खेर जान्छ।
हो
हो,
हजुर
उता अझ रातो भएको छ,
चाखौँ है त,
हजुर उ
चाहनुहोस्।
उता पनि छ हजुर, त्यो पनि खाइदिनु
त्यो अर्को।
देवीको बारी।
लिनुहोस् माइजू एउटा।
हस् thank you.
ल। हुन्छ, thank you.
ए म त खिच्नै पो बिर्सेछु।
गुलियो छ।
गुलियो छ माइजूको टिकटक।
हजुर
मेरो टिकटकमा यहाँ मेरो Joy sir, thank you for coming Joy sir.
ए मलाई झन् हजुरलाई धेरै धन्यवाद।
हजुरको भ्लगमा यहाँ मेरो हाम्रो यो मेहनत गरेको सबै देखिने भयो।
हजुर
यहाँ नेपालीको यहाँ सन्ध्या पनि आएको छ, तारा मेरो साथीको जय सर। अब
हजुरलाई धन्यवाद, यति राम्रो ठाउँ लाग्यो।
अनि यहाँ चेरी पनि खुवाउँछु
ए हस्
यहाँ त पाकिसकेको छ चेरी।
हजुरलाई धन्यवाद। त्यो चाहिँ
बुढा हेर्नु त पाकेको चेरी।
यहाँ
हजुर।
यो चाहिँ अरूकै हो।
आहा है,
गोराको टिपिदिँदा हुन्छ, टिपदिप रिना खाने
अनि अब हामी चाहिँ खाइदिन्छौँ कहिलेकाहीँ उहाँलाई
होइन ठिकै छ, अर्काको भने त नगरौँ होला।
है केही नि हुन्न।
पाकेको छ नि
ए हो,
यहाँ त
होइन, यो हामी चाहिँ बारी हुनेहरूले यसो टिपेर खाँदा हुन्छ, ऊ चिनेकै हो, राम्रो छ मान्छे।
नखाऊ।
गाली गर्दैन। गुलियो रहेछ।
अलिअलि अमिलो छ होला बाबु।
यो कति रातो है आन्टी?
यो रातो छ।
खानु ल।
ए कति बलियो यसको बहिनी, कस्तो रहेछ?
हुँदैछ।
फल पाक्न लागेछ यो।
दिपा दिदी, ऊ त्यहाँ पर लटरम्मै फले रहेछ त।
त्यो चाहिँ यो अर्कैको हो,
कस्तो छ?
अमिलो
यो
अमिलो छ?
अलिक पाकेको छैन राम्रोसँग।
अमिलो छ?
अमिलो
अहिले पाक्ने बेला अलि भएको छैन।
टरो टरो छ।
अनि हामी चाहिँ पानी यसरी ट्याङ्कीमा जम्मा गरिदिन्छ सरकारले नै,
अमिलो।
यो कलम हो।
हजुर।
अनि यहाँबाट हाम्रो आफ्नो धारा हुन्छ, उहाँबाट ल्याएर जोड्ने, जोडेर यो खोलेर मजाले, अनि यो खाना पनि मिल्छ यो पानी।
ए पिउनु नि मिल्छ है?
अनि अहिले चाहिँ पानी परेको भएर पानी ठुलो आएको छ, नभए यहाँ सबैले लाउँदा चाहिँ एकदमै पानीको सर्टेज हुन्छ क्या, अनि बोकेर हाल्छन् कसैले।
है, सबैको लागि रहेछ होइन।
एकदम यो चाहिँ यस्तै गरेर नेपाल सरकारलाई पनि हजुरले चाहिँ हजुर मार्फत यस्तै त्यो सरकारी जग्गाहरूलाई चाहिँ युज गर्यो भने मान्छेहरूले हेल्दी पनि खान पाउँछन्, हेल्दी पनि हुन्छन्।
हजुर
अनि नेपालमा पनि जग्गा त छ नि बाबु होइन,
आनन्द यो हरियो परियो देखेर कस्तो आनन्द हुन्छ।
छ।
सरकारी जग्गाहरूको यस्तै उसले
हजुर
कति छ नि अहिले अब बालेन सरकारले पुरै भक्काएर त्यो खोलैभरि त्यो खाली जग्गा बनाएको
जस्तै।
यो आइडिया राम्रो क्या, ठाउँ ठाउँमा यस्तो ट्याङ्क राखिदियो है।
छ। यसरी ट्याङ्की राखिदियो भने, एउटा टोइलेट बनाइदियो भने, अनि बारी अलिअलि अलिअलि सबैलाई एउटा एक्सर्साइज पनि हुन्छ, बुढाबुढी भएको।
बिस्तारै होला माइजू, अब पहिला बिग्रिराखेको त्यही भएर देशमा नउब्जिने सबै पैसा इन्डियाबाट किन्दै ल्याउनु पर्ने हेर्नुहोस् न।
अनि झ्याप्पै त हुन्न,
अनि खेत बाँझो आफ्नो।
हजुर, हामी पनि किन्नै नपाएर हो नि त यो।
उनीहरूलाई सुधार्न त गाह्रो हुन्छ।
अब किन्नै नपाउने सागसब्जी अनि आफूले गऱ्यो भने त अब धनियाँ यति मुठोलाई त्यो बास्नै हुँदैन। ऊ हाम्रो यो बास्ना यति आनन्द आउँछ पदिनाको त्यो अचारहरू होइन, त्यो
मिठो।
हजुर
त आफूले आफूलाई हेल्दी पनि हुन्छ काम गर्दा पनि। यहाँ दिजु यहाँ तगडा भइसक्यो यहाँ।
190 प्रेसर बढ्दा नढल्ने मै।
बारी गरेर
यो हप्ताभन्दा अघिल्लो हप्तामा
अर्ग्यानिक लाइफले गर्दा।
है।
190 पुगेको मान्छे त्यहाँ जुहु जुहु हिँड्दै।
के भन्नुभयो यो चाहिँ माइजू?
यो आल्चा झैँ साहब यहाँ हेर्छु है त,
आल्छ कि पलम
ए
प्लम भन्छ यहाँ चाहिँ आल्चा नेपालमा चाहिँ।
आलु पोखरा बाबु, नेपालमा आलु पोखरा भन्छ नि।
अब यो यस्तो मजाले फल्छ कि, अनि हामी त
हजुर।
आल्सा भन्छ हो।
टिप्दै खाजा चाहिँ यही हो हाम्रो।
ए दिदी,
ए कति।
अब यस्तो फल्छ कि यो यति मिठो छ फेरि यो, अनि अलि धेरै भयो भने चाहिँ अलि
दिदी अब एक महिनामा त पाक्छ होला है,
यो एक महिना नि लाग्दैन, यो त अलिअलि त खाँदा पनि मिल्छ, चाखा त
माथि त पाक्नु लागिसक्यो भने के पाकेको छैन,
तर काँचो भयो है।
अलि अमिलो छ।
अलि रातो छ नि त्यहाँ, त्यो अगाडि त्यहाँ रातो रातो भन्छ।
ल त्यो दुब्लाएछ है, 100 डेज केही न केही हुन्छ राम्रो।
म अलिकति बिस्तारै बिस्तारै आन्टी। हजुर
अनि यो चाहिँ यो त यहाँको एकदम राम्रो फुल छ साहब, यो पप्पी।
यो पप्पी है।
यो नोभेम्बर 11मा चाहिँ यो यसको ठुलो मेला लाग्छ
उता छ नि
हजुर
त्यो लन्डनतिर जताततै। अनि यो चाहिँ ल गुड लकको लागि हाम्रो रिनालाई
Thank you aunty.
एकदम राम्रो।
यो चाहिँ किन यो?
यो चाहिँ चराले यो नखाओस्, ऊ त्यसरी खाइदिन्छ के,
ए
त्यो बारीहरूमा लाग्छ नि दिदी, मान्छे बनाएर होइन।
छुट्टै बनाइदिन्छ।
ए हजुर, बराबर।
त्यो चाहिँ गोरा अल्छी। अनि यहाँ रसभरी यहाँ पनि छ है।
अनि दिपा, यो त ऊ होइन भने,
हजुर
ए यहाँ अब यहाँ पनि कति मजाले।
यता हेर्नु त। ए त्यो पिन आँटेछ है।
अँ दिदी ज्वानो दिनुहोस् न,
आहा, कति राम्रो है।
जय साहब, ल
हामी त खाइराखेको छौँ।
हजुर हजुर, धन्यवाद।
हामी त यहाँ जति खान्छौँ।
दिपा, यो त ऊ होइन भने, के अरे त्यो उसमा खाने के सेलेरी होइन
हजुर त्यो स्यालेरी त्यही हो, त्यही फ्यामिली हो।
रिना, त्यो मुला त्यो रातो सेतो क्या, त्यो के अरे अस्ति ल्याएको थियो नि,
त्यो होइन सरगम होइन। यो यसको पनि चिया खान साह्रै राम्रो हो यो
मेरो पनि छ घरमा
रोजमेरी हो?
रोजमेरी।
रोजमेरी।
ए
स्पेसली ल्याम्ब मासुमा गार्निस गर्नको लागि यो चाहिँ एकदम युज गर्छ।
हामीलाई चाहिँ फेरि यो
ए कति धेरै रहेछ रोजमेरी त। आम्मा,
यो त दिमाग पनि आउँछ भन्छ नि दिदी पढ्ने।
चियामा हाल्दा यस्तो मिठो हुन्छ।
तर हामीलाई चाहिँ अलिक बास्ना अलिक स्ट्रङ लाग्छ कि।
दिमाग अनि तेलमा के, तेलमा डुबाएर हाल्दा कपाल उम्रिने।
ए यो साग त ए उतै माग्ने हो।
अब खै भर्ने रे।
त्यसमा भर्ने हो।
ए ल ल।
ए
यो खाने दिमाग आउँछ रे बुढी, खाऊ त।
अनि यो चाहिँ हाम्रो यहीँको गोरा सरको चाहिँ हो।
हजुर, त्यसो भए तपाईँ पनि खानुहोस्।
यहाँ स्याउ फल्छ, मेल त्यो उ छ, के भन्छ त्यो अर्को। मेरो टिकटक चाहिँ यसैमा है, जैसापले फुलमा, उ त मेरो फुलमा।
हजुर। ए गीत गाउँदै बनाउनुहुन्छ है?
अलिअलि यसो। अब भोलि त हजुरले हो नि हाम्रो गीतको खिच्ने चाहिँ।
आज नि सुन्नु पऱ्यो नि अलिअलि गीत त।
आज गिटार बजाएर गाउनु पर्छ है
आज मेरो
आज नै
दिदी।
श्रीमानले चाहिँ अस्तिको गीत राम्रो भएन अरे, जे पाए त्यही गाइस, अब आज चाहिँ नगीत गा है त्यहाँ भनेको छु।
ए
नाइट सिफ्ट छ कि उहाँको?
हजुर, नगीत गा भन्नु
त्यस्तो राम्रो गर्नु अरे।
म चाहिँ फेरि रमाइलो गर्न मन लाग्ने, अब गीत नगीत त सर्ट छ नि त होइन, को कतिखेर गइछ के
हो, रमाइलो गर्ने हो नि। हजुर हजुर।
होइन होइन, यो सानो हजुर बहिनीको
थाहा। ए रमाइलो गर्ने सक्दो।
ओहो, आलु हेर त,
दिदीको my God, के हो यस्तो?
यो उहाँ दिजूको है यो बारी।
मल्ल मगर्नीको
आम्मा,
मल्ल मगर्ने,
म गर्ने होइन, म के अरे, म ए मल्ल म गर्ने,
मल्ल मगर्ने
मगर्ने, मल्लसँग बिहा गरेर मल्ल मगर्ने।
मल्लसँग बिहा गरेर।
कति धेरै आलु,
ए कति राम्रो।
यो चाहिँ दिजूको बारी यति हो, यो अरुणा भाउजूको हो।
आम्मामा। हजुर।
अब दिजूको अर्को यो पाट पाट छ क्या उहाँको।
ए
ए ठाउँ ठाउँमा
अनि उहाँ चाहिँ खन्ने पनि ढाड यसाको यसै हो। ऊ त्यो मेरोमा गयो भने नि आलु पनि बनाइदिने हो, अनि जे परे पनि दिजूलाई सोध्ने हो। अनि म त अब नेपालमा त गरिँदैन नि त।
उहाँले चाहिँ धेरै ज्ञान।
यो आलु चाहिँ कस्तो भयो भने बेमौसमी भएर चाहिँ यो मऱ्यो कि, अस्ति शीतले खाइदियो।
हजुर।
सबैभन्दा अगाडि रोप्नु भयो नेपाल जाने हुनु भएर, अनि त्यसपछि यसलाई फ्रोजनले खाइदियो सबै अस्ति चिसो आएको बेला।
छिटो रोप्यो। ए चिसोले
अब दिजु नेपालबाट आएर धेरै पछि यो हिजो अस्ति जस्तो रोपेको यस्तो भइसक्यो दिजु, यति फरक छ।
रोप्नु भएको। ए
अनि मौसम अनुसारको चाहिँ लायो भने ठिक हुन्छ, नभए त ऊ सट्टै खाइदिन्छ। अनि हाम्रो बस्ने यहीँ हो यहाँ
है शीतल छारी पर्दो रहेछ।
उता पनि रहेछ, यता पनि।
अब यता आल्चा यता पनि टिपेर खायो, यहाँ बस्नुहुन्छ। अनि ऊ त्यहाँबाट हेर्ने हो, म यहाँ आउनुभएको छैन भने म आउँदिनँ।
ए
अनि नेपाल सबै बोकेर आउनु भइरहेछ।
ए हाँसी नै रहेछ त है।
दिदी यो चाहिँ यतिकै छोडिदिने हो बाहिर?
हाँसी
होइन, आफ्नो सेटमा राख्ने।
झलको यो कति धेरै फाँडेको नि,
ए
हजुर
यो मलाई पनि एउटा दिएको छ होइन, त्यहाँ छ। यो चाहिँ उता कहाँ पो किनेको
6-7 जनालाई बाँडे
कहाँबाट ल्याउनु भयो नेपालबाट दिदी?
नेपालबाट।
नेपालदेखि जम्मैलाई हो बाँडेको, बाँड्ने चाहिँ म।
बिउ सिउ यस्तो बाँड्ने चाहिँ उहाँ नै हो है यहाँ। अनि कम्पोस्ट बनाउने त्यही मेरो अघि देखाएँ हजुरलाई, त्यस्तै झारसार सबै पुन्छ, अनि पछि यही आलुमा हाल्ने हो।
हजुर
अब यसको पनि हुन्छ, यो पनि त कम्पोस्टै हो त यो।
अब यो आलुको बोट छ नि, पछि सट्ट आलु खन्ने बेलामा त्यो बोट सबै त्यहाँ कुहाउने हो।
अनि मोल हुन्छ।
मल यस्तो हुन्छ कि गऱ्यो भने के हुँदैन, हाम्रो टाइम हुन्छ, हामी 5 बजे उठेर काममा जान्छौँ, अनि 5 बजे 6 बजीदेखि स्टार्ट हुन्छ, 6 बजीदेखि 2 बजीसम्म हस्पिटलमा काम गऱ्यो, अनि त्यहाँबाट आएर यहाँ रिल्याक्स यसो खन खान यसो बोट बिरुवा लायो, अनि को को साथीहरूलाई नि बाँड्यो, ल है खाऊ है भनौँ, हुन्छ नि त मान्छेको पोजिटिभ भाइब पनि भयो, अनि साथीभाइलाई यसो कति रमाइलो हुन्छ, अनि आफन्तलाई पनि अब कोसेली दिनलाई कति सजिलो छ।
हजुर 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 माइजू।
यो भेरी धेरै पछिको भयो, यस्तो हुन्छ यो।
फर्सी फल्ने फर्सी
ए यो जङ्गल फाँडेर बनाएको है यो दिदी।
तल ए यसरी
8:30मा आएर बाबु आज यही हो काम।
चिप्ले किन जाँदैन भनेर यसरी
चिप्ले किरालाई बचाउनलाई यो उस गर्नलाई यसरी
म त देखेकै थिएन हौ यस्तो त,
अनि त्यसो गर्ने हो नि त ऊ।
ठुलो हुन्छ क्या।
म देखेकै थिएन यस्तो त।
अनि यो चिप्ले बचाउनलाई चाहिँ यसरी नै हो।
ए
यहाँ यो चाहिँ यो खाली थियो, यो नि खाइदिएछ, यो पनि खाइदिएछ, यो हिजो राखेको ऊ त्यस्तो
ए
सबै खाइदिएछ ऊ।
बनाइदिन्छ।
त्यस्तो पो छ त।
अनि त्यो उस गरेर घाम पनि चाहिन्छ के अरे, अब के गर्नु भ्याइन्न। ए
होइन, यसले प्लास्टिकले घाम पनि हुन्छ नि।
दिदी राति चाहिँ हजुरहरूले यो छोपिराखेर जानुहुन्छ?
होइन, सधैँ छोप्ने हो, पानी हालिदिने हो, अनि अलिक ठुलो भएपछि निकालिदिने।
ए हजुर।
आल्चा यस्तो मिठो आल्चा, रातो आल्चा।
कस्तो मिठो फल्छ यो क्या।
चिप्ले किराले एकदम सताउँदो रहेछ है।
त्यति धेरै हेर्नु न, त्यो दुई झाङ उ गरेको थिएन नि त, उ गरेको थिएन हिजोसम्म।
हजुर।
अनि फेरि बोतल खोजेर अनि त्यसपछि त्यसलाई बोतलले छोप्यो, त्यसलाई बोतलले छोप्यो, यिनीहरू चाहिँ छोपिराखेको थियो क्या। र अनि उसो गरेन, थाहा छैन यिनीहरूलाई।
लु आल्चा पनि फलेछ। आल्चा भनेको आडु बोखडा क्या नेपालको।
ए आरु बखरा
ए खै देखाउ त, वा
यो माथि सानो
सानो छ त दिदी साइज।
है कति राम्रो।
सानै छ, यो ठुलो हुन्छ क्या।
यो लट्टे
यो पाकेको होइन यो।
सबै माथि माथि रहेछ है पाकेको। ए उता नि कति धेरै छ रहेछ माथि माथि
कति धेरै छ। ऊ त सेतो आल्चा हो, यो रातो आल्चा।
रातो।
ए नदेखेको त नि।
मम्मी रुख भएको भए त चढिदिनुहुन्छ यसलाई।
म
रुख चढ्न च्याम्पियन भनेर छोरीले एकदम बयान गरिरहेछ।
हो नि त तारा दिदी है,
भयो मम्मी।
दिदीको प्रिटेन्ड मात्रै।
चढ्यो झऱ्यो।
यो लट्टे टिप्ने अब।
ए कति धेरै रहेछ त्यहाँ नि।
तारा बहिनी लट्टे टिप्न आउनु।
ए हस् हजुर हस् हुन्छ आन्टी।
रिना टिप्नु टिप्नु, मौका परेको बेला ज्याम कि ज्याम।
ए यताको फाँडेर रहेछ भयो त
हजुर
यता फाँडेको रहेछ आज।
अघि बिहान 8:30 बाबुले त्यहाँ गेटमा लिएर फालिदियो भने त अघि नै होइन, चिमट्दा हुन्छ।
उखाल्ने कि के लाउने दिदी? चिमट्ने फेरि पलाउँछ नि त।
अलि माथि माथि चिमट्नु आउँछ फेरि।
ए हो ए अँ त्यसको आँख्ला राखेर चिमट्नु
हेर्नु न, अस्ति पानीले खाइदिएको
आँखलाई राखेर चिमट्यो भने हजुर।
आँख्ला भनेको चाहिँ यसको यो के यो
ए
यो पानीले खाइदिएको होइन।
हाँगा, यो हाँगा राखेर
त्यसलाई त्यो पानी आएकोलाई रहनिदिनु, पछि
हजुर।
यस्तो
नयाँ
ए फेरि पलाउँछ।
चिमट्ने। हजुर यो आउँछ फेरि, यो छ नि सानो, यो आउँछ यो आउँछ।
हजुर।
त्यो आँख्ला पातको आँख्ला छोडेर चिमट्नुपर्छ, आउँछ बाबु फेरि।
दिदी यस्तो डाँठ होइन र?
ठुल्ठुलो ठुल्ठुलो टिप्नु, मसिनो छोडिदिनु।
अनि दिजूले त अरूलाई टिप्न दिसिन्न नि फेरि।
टिप होइन आज त दिने।
होइन होइन, आज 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 चाहिँ आज ज्वाइँ छोरी र
आज भिडियोको लागि हो।
किनभने म पनि दिन छोडेँ आज।
म
मेरो सिकेर अहिले त दिपाले पनि टिप्न दिनु छोड्यो।
हो होइन, यसको आँखा
होइन
टिपेर लानु है
छोड्नुपर्छ नि त।
बहिनीहरूलाई त
भनेको धनियाँ त सबै बुरुङ बुरुङ पारेर
बेथे होइन,
बेथे बेथे कसले?
लगेछन्।
टिप्नु न रिना, आउनु
हजुर हुन्छ।
छन् त्यहाँ, नाम भन्न
रिनालाई अलि आएन दिदी।
ऊ यहाँ आउनु यता, हुन त हिलो हुन्छ कि खुट्टा।
मिल्दैन।
नेपालमा लट्टे सागै खाइन्थेन है दिदी,
के यहाँ युकेमा आएर अन्केल लाग्छ हामीलाई।
यहाँ आएर त अब सब्जीहरू होइन फेरि महँगो छ नि त, पाउँदा नि पाउँदैन।
महँगो त्यो भने नि हो, यति जति लामो गरेर राखेको हुन्छ कि बाबु, यसो
बरु मासु सस्तो छ कि साग एकदम महँगो।
हजुर
गर्दाखेरि यो मुठीभरि हुन्छ, अनि यति लामो गरेर राख्छ 2 पाउन्ड।
यो त झार हो नि त।
है।
यो लट्टे
हो डाँठै डाँठ त उकालेर
डाँठै डाँठ हुन्छ फेरि के, लामो हुन्छ, यति लामो हुन्छ, मुठीमा यसो समाउँदाखेरि मुठीभरि हुन्छ, त्यसलाई 2
मुठीमा।
त्यो चाहिँ छिप्पेको भयो है।
199 भनेपछि एक पिस झुन्डाइ राखेको हुन्छ।
2 पाउन्डै भयो।
अनि चोइसम पाक चाहिँ त झन् 6 पाउन्ड 7 पाउन्ड किलो छ।
साग त कति महँगो है।
अनि
अब ज्वाइँ साहब युके बसुन्जेल हजुर यही
हजुर।
यहाँमा त
सागबारीमा आउने, भिडियो खिच्ने, साग फ्रीमा दिने।
माइजूलाई दिने, माइजूहरू भिडियोमा आउने, ज्वाइँलाई सब्जी फ्रीमा पाउने,
माइजूहरू
पाउने के मजा।
क्या मजा, मैले खान पाउने।
अब सिमी फल्दा चाहिँ साह्रै रमाइलो हुन्छ। काँक्रा, सिमी, इस्कुस।
अरू बेला त होइन काँक्रो सिमी बेला चाहिँ आउँछ।
दिदीलाई फेरि पुरा के अरे कन्ट्याक्ट
अब यसले चाहिँ के गर्छ?
खै हामी सिक्नु भएको थियो, यसै टिप्दै हुनुहुन्छ अब आउँछ।
मेसै टिप्दिनु, मेसै टिप्दिनु, आउँछ आउँछ, आउँछ नि, आइन आउँछ सधैँ त्यो आफूलाई खानु जति आउँछ।
रजनी
ओहो कति धेरै टिपिएछ।
यो फर्सीको मुन्टा लिएर आउँछु म,
अचार पर्दैन दिदी, घरमा पनि छ कि।
हजुर
यो यत्रो भएछ है फर्सी।
ए सबै फर्सी।
यो मुन्टा खानलाई कि नेपालको फर्सी हो बाबु।
हजुर
दिदी तर कस्तो राम्रो भयो।
फर्सी त यहाँ पो रहेछ।
मकै यहीँ नै बाबु यहीँ हुँदै हुन्छ, मकै पनि फर्सी।
फर्सी फर्सी
हजुर।
कति महिना
कति रहर लाग्दो है आमा, कति राम्रो।
हुन्छ
मलाई उता गुम्बामा गएको हामी सबैले हेरेछ, एकजना दिदीलाई फोन गरेको त भेटेको छैन।
यो मकै खाने अनि यो फर्सीको मुन्टाहरू हुँदै बित्तिकै म उ गर्छु।
तर दिदीको साग चाहिँ खतमै भएछ।
अगस्तसम्म हुन्छ अरे।
हिजो यहाँ कम्तै टिपेको बाबु आमामा 9 झोला यसमा र अनि बेथे गरेर यहाँ त यति यति थियो लट्ठे।
ए
हजुर चाहिँ नेपाल हुँदैबाट खेतीपाती गर्नुहुन्थ्यो?
त्यही खेतीपाती गर्दा गर्दै यता आएको। बुढो बितेको त धेरै वर्ष, 28 वर्ष भयो नि त।
हजुर
अनि सानो बाबु 2 वर्षको पुरा पुगेर 3मा लागेको थियो, ठुलो बाबु 9 वर्षको थियो। अनि त्यहाँदेखि नै अब दुःख त धेरै भयो नि। अनि त्यही खेतीपाती नै गर्दै बच्चाहरूलाई पढाउँदै एउटा हिक्मत भएको आमाले मात्रै हो, अब आफूले आफूलाई त्यो उस गरेको त होइन होइन।
हजुर हजुर।
अब त्यो बच्चा बच्चीहरूलाई पढाउनको लागि, काठमाडौँ पढाउनको लागि गाउँमा खेतीपाती गरेर अन्न बेचेर अनि बाबुहरूलाई पढाउने।
ए
अनि खेती गर्नु त नम्बर 1
हो।
त्यही सिपले गर्दा नि आज धेरै सजिलो भयो नि हजुरलाई होइन?
सजिलो भयो बाबु। अनि सिमी हो यो उस के यो छेउछेउको। ऊ यतातिर आउनु, लटे टिप्नु, बेठे टिप्नु अब।
अझै
ए बेठे अझै रहेछ है।
अहिले त हरायो त मेरो त सिमी त। यो बेठे बाबु
हजुर
रिना अनि बहिनीहरू टिप्नु।
ए उता हजुर हो, हजुर हुन्छ।
योसित लगाएको सिमी सबै कुहिएर अनि फेरि लगाएको क्या, हेर्नु न त्यति आएको छ।
हजुर।
टिप्नु सिमी छ,
यहाँ छ दिदी सिमी?
यहाँ सिमी अहिले दिदीको सिमी अलि उ भयो क्या,
आउनु। अँ सबै यतिमा सबैमा सिमी लाउँथ्यो।
पहिला यति भइसक्यो, मेरो मात्रै सिमी चाहिँ राम्रो भइरहेछ यसपालि।
आउनु बेठी टिप्नु।
लु बेथे
भित्रभित्र हिँड्यौँ त कुचेर।
होइन कुच्ने हो नि, नकुचे त कहाँ हुनु।
आज हुन्छ,
आजलाई सबै छुट।
आज चाहिँ
आज चाहिँ
आजलाई सबै।
दिदी तलै टिप्नु यसलाई यसरी नै।
हजुर अँ तलैदेखि टिप्नु।
यसलाई चाहिँ तलैदेखि टिप्नु।
अँ कैँची पनि छ छनलाई, कतातिर
अब केलाउन अल्छी लाग्छ भने चाहिँ
ए केलाइहाल्छु नि म।
कैँची पनि छ।
तर तारा
बाँची हजुर सजिलै।
हजुर
यो कलिलो छ कि झ्याम झ्याम मिठो हुन्छ कि, एकदम
अँ हो
दिदी, यो त हस्पिटलको
राम्रो।
यो
चौरभरि थियो है पहिला।
हो नि।
हिजो यता पछाडि हिजो फाँडेको बाबु।
ए के त त्यो भर्खर त्यो बनाउनु लगाएको थियो नि अर्थोपेडिक के को
हजुर हजुर,
अँ त्यहाँ थियो त,
छेउछेउमै यस्तो राम्रो।
त्यो एकाडेमिक सेन्टरको छेउमा पनि थियो नि दिदी।
हजुर अनि
कैँची ल्याउने हो र?
पर्दैन दिजु कैँची,
के अरे हामीले के बिहान बिहान होलीको दिन चाहिँ टिपेर त्यसै नदेख्ने अनि
मेलै लाउने हो दिजु।
हजुर मेसै। यो त चिप्लेले खाइसक्यो त, कुन त केटी
टिपेर लगायो है।
यो त खाँदैन,
यो होइन क्या, उसलाई सिमीलाई खाइसक्यो, त्यही भएर आएको।
ए सिमीलाई खान्छ। त्यो चिप्ले पनि कतै बाठो के, 5 पाउन्डको एक झोला
टिप्न आयो।
मेहनत त के को त्यो फेरि आइहाल्छ।
मललाई हो कि मलको लगाइ
हो नि, मल।
यसलाई त पर्दैन, आफै आउँछ।
होइन दिदी, यसको यसले किनेर मल आलुलाई क्या, आलुलाई
यो छर्न नि पर्दैन बाबु सम्राट,
हजुर हजुर।
आफै मलबाट आउँछ
आफै आउँछ। यो छरेको नि होइन, आफै आएको
ए आफै आएको यो?
आफै
आफै आफै।
ए रोपेको होइन दिदी यो?
होइन,
होइन होइन होइन,
होइन।
आफै आएको।
आफै भुर्र आउँछ। मेरो त बाटैभरि त्यहाँ देखेन।
ए ए मजा रहेछ त,
यो
यो त यता सुन्नु न बहिनी, सन्ध्या
अनि रोप्नै नपर्ने।
जिउ दुखेको सन्चो हुन्छ भन्छ नि बाबु,
बहिनी, यसो फुल्छ
हजुर
ए हो र? ए
ज्यान दुखेको सन्चो हुन्छ।
केटाकेटीले चाहिँ खाँदैन भन्छ।
रिना ए
यो चाहिँ ओइलाएर खानुपर्छ होइन?
होइन पर्दैन, छमछम पखालेर एउटा खोर्सानी र लसुन पड्काउने, ए घिउमा, अझ घिउमा गरौँ
नउहिले नि हुन्छ। चैँ चैँ चैँ।
अस्ति के बाबु,
क्या मिठो हुन्छ।
हजुर माइजू,
बाबुहरूलाई बिदाई गर्ने, बिदाई अरे स्वागत गर्नलाई त्यहाँ सबै भेला भएको थियो नि।
welcome गर्ने। हजुर।
हजुर,
त्यति बेला मेरो छोराले क्या हेरेँ नि उसमा, ती उसमा क्या युट्युबमा हेऱ्यौँ, अनि मेरो मम्मी नभए त हेर्नु भएन भन्छ क्या।
युट्युबमा।
आज त मम्मीको मात्रै आउँछ त फेरि
आज झन्
ए
मेरो मम्मी नभएको त हेर्न मन लागेन अरे,
स्पेसल है। हजुर त्यस्तोमा होइन, हजुर त्यस्तोमा आइसक्नु।
नपराइ म घरै जान्छु।
अनि आज ल्या फेरि जय साहबलाई आजै बोलाएको
आज मम्मी स्पेसल।
होइन।
यो घुँडा
दिजूको कहिले छुट्टी हुँदैन थियो, आज चाहिँ हिजो सोधेको त छुट्टी छ भन्छ। कोही त एमडीलाई फोन गरेको, एमडिडी हुनुहुन्न, माया राई बहिनीलाई गरेको आउने भनेको पार्टी, अब
काममा छ।
बहिनीको चाहिँ
रजनीको पार्टी।
अनि एक दिन चाहिँ घरमै जान्छु
मैले पनि फोन गरेको थिएँ। ए रजनीको पार्टी आज?
म चाहिँ लक्किली मेरो नाइट सिफ्ट
भनेर सोचेको थिएँ क्या,
ए हजुर माइजू।
ए नाइट हो बहिनीको?
घरै जान्छु भनेको थिएँ।
ए त्यही भएर आज
हजुर, आज र भोलि।
अनि अब त्यही बेला भने बाबुलाई त्यहाँ नगएर के
सन्ध्या बहिनीको के ड्युटी
तिमीले
भएर
भइरहेछ होला नि।
टिप्न, सन्ध्याले टिप्न जान्दो रहेछ है साग।
म घरै पुग्छु भने।
जानिनँ मैले,
म त चाइनिजकोमा गरेर थाहा भएको त।
म चाहिँ बारी मान्छे परिनँ, त्यही भएर होला।
परेन
त्यसरी हो नि टिप्ने, यसरी यसरी अँ
कसरी त अगाडिबाट? ए
यो मैले आज कसलाई दिने होला भनेर बसेको थिएँ, के गजब भयो साँच्चै कसम।
हो।
अँ
अनि मलाई त केही पनि भनेको छैन त।
हामीले खाना लेखेको छ दिदी।
अनि आफैकोमा छ्यास छ्यास के भनौँ त, बारी हुनेलाई त भन्नै मिलेन नि होइन,
हजुर हजुर।
नहुनेहरूलाई
नहुनेलाई के को आएर कसलाई लैदिन्थ्यो होला मनमा नै सोचेको नि हो। हजुर तारा बहिनीले खानु होला कि फेरि कोट्याउँछु कि फोनमा।
अनि हिजो मैले भनेको होइन हजुरलाई, यहाँ आउने जय साहबहरू भोलि अब भनेपछि।
अँ होइन आज भन्ने त थाहै भएन मलाई फेरि के, हिजो त यादै
माइजूले
अनि बिहान
भएन।
फोनमा कोट्याउँछु के।
फोन गरेँ, फोनै उठाएको छैन, आज त भनेको थिएँ त।
2 हप्तासम्म पनि फ्रिजमा राख्यो भने केही हुन्न बाबु।
दिपा दिदी, यसरी अगाडिबाट हो।
अँ
यस माइजूको भेजिटेबल चाहिँ यहाँ युकेमा धेरैजनाले खानु हुँदो रहेछ।
अँ
यतै खेतीपाती गर्न आउनु मन लाग्यो अब त।
लौ न मिलिजुली गरौँ क्या।
ल अब भन्नुहोस्, अब माइजूहरू ज्वाइँ सबलाई एउटा
खन्ने मान्छे चाहिएछ हजुरले, दह्रो मान्छे।
फेरि यस्तो के बाबु हो, फेरि खन्न पनि गतिलो गरेर खन्नुपर्छ, जोत्तैले खनेको चित्तै बुझ्दैन फेरि मलाई के।
बारी किनिदिनु र यतै राख्नुहोस् है, नपठाउनुहोस् नेपाल।
हजुर,
तर दिजूको बारी खन्न त राख्नुहुन्न है फेरि, यहाँ बारीमा पस्न आज मात्रै एलाउ, अरू बेला नो चान्स।
सबै आफैले खन्नुहुन्छ है?
आफै
ए आफै हो, हामी आउँदा त आधी बारी खनिसकेको हुन्छ।
हजुर हजुर,
अनि उहाँ टिप्ने हो,
दिदी सबै टिप्यो त।
यो मिट्टी टिप्ने नै हो यो।
टिप्ने हो। यो त मैले आज कहाँ टुङ्गो लाउने होला भनेर आत्तिएर भएको थिएँ। अब मल हाल्ने हो कि यसमा,
हजुर
मल हालेर अब यो सिमीलाई चाहिँ सेप भयो नि त।
धेरै हाल्नुहुन्न। अँ यहाँ हेर्नु न चिप्ले खाएर।
हो नि, यो त आइसक्यो। हो यत्रो ठुल्ठुलो हुँदैन खाइदिने।
यो चाइनिज बुढोलाई यो अर्को काठ भनेको यहाँ चिल्लै, ऊ त्यो चिल्लै। यो इस्कुस हो, यो इस्कुस हो बाबु, यो पनि।
त्यो काँक्रा रे, त्यो इस्कुस ऊ।
अनि यहाँ कुखुराको मल हालिदिएको त यहाँ त उ गरेछ, पात डढेछ।
ए कति मजाको है यो पनि।
ए हो त नि, अब यहीँ जान्छ सबै दिदीको।
यो पनि ए
हजुर,
ए आमा काँक्रा
काँक्रा। अनि लौका अहिले हुन्न कि जस्तो छ, हेर्नु न लौका पर्खिनु, यहाँमा त छिर्न सकिन्छ सकिन्न, अड्किने हो कि।
लौका खै दिदी? यो लौका हो यो भित्रको?
रेजिस्टर गर्यो।
ऊ यहाँमा देखाइदिन्छु है मैले, ऊ त्यो हो लौका।
ए
यो चाहिँ काँक्रै हो यो पनि।
त्यो दुःख छ नि छन त,
यो पनि काँक्रा हो, यो
मेहनत धेरै छ नि।
मिहिनेत धेरै छ।
पनि काँक्रा हो।
ल ल, अनि तारा तारा त
हजुर।
यो भर्खर भर्खर कुखुराको मल थोरै थोरै लगाइदिएको, अनि यस्तो भएको छ।
हजुर,
ए त्यो
यो लौका हो, एक फेरा मऱ्यो अनि
हजुर।
इस्कुस त मजाले आएछ दिदीको दुइटा।
फेरि उ गरेछ।
यो सबै आफै गर्नु भएको होला है?
अमोस दाइले
यो दाइले ए कस्तो मजाले गर्नुभएछ।
अब पोहोर परार एक्लै गर्थ्यो, परार बुढी नआउनसम्म, अहिले बुढीलाई लिएर लटार्छ बिर्सीलाई। यो पनि लौका हो, यस्तो पैँतपुर भएर उ गर्यो त नि के हो के हो, अहिले अलिक सिजन छैन जस्तो छ।
अब यो खेतीपाती फेरि अब यही समरमै होला नि माइजू है?
अब 3 महिना जे होस् जुन जुलाई अगस्त सम्म, जुन जुलाई अगस्तको पहिलो हप्ता आलु क्लियर हुन्छ अगस्तसम्म, अनि त्यसपछि फेरि रायो।
हजुर, त्यसपछि जाडोमा बन्द।
होइन, रायो हुन्छ एकछिन, रायो, चोइसम, पाक्चोइ, धनियाँ
ए रायो हुन्छ। ए त्यस उता लेकमा फुल्ने त्योहरू सबै हुन्छ है, उब्जिन्छ है।
सबै हुन्छ बाबु। सबै हुन्छ, पाक्चोइ पनि हुन्छ, चोइसम पनि हुन्छ, रायो पनि। अब यो आलु खनेर
विन्टरमा चाहिँ यहाँ त्यो जम्निने चाहिँ हुँदैन र माइजू? जम्दैन माटो विन्टरमा?
विन्टरमा जम्छ नि।
जम्छ है, त्यही पनि हुन्छ है सागहरू।
खनेर राख्ने, अलि अगाडि खनेर राख्ने। अनि यो रायोहरू लगाएको चाहिँ जाडोमा पनि अलिअलि हुन्छ नि त साग, त्यसले गर्दाखेरि पछि फेरि अब फेरि समर लाग्न थालेको हुन्छ नि, त्यति बेला फेरि खनेर आलु लगाउने।
हजुर हजुर। ए
अनि यिनीहरू चाहिँ खनिराख्यो भने अर्को वर्षलाई अनि त्यसैमा खाल्टो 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 पार्ने अनि लाउँदा मिल्छ।
हजुर।
आमै राजदरबार हो नि।
चाबी लाएर पो राख्नु।
ए चाबी लाएर राख्नुभएको छ?
यो सबै यो पनि
Hello, good afternoon. Yeah, vegetable
harvesting.
नै
हजुर माइजू।
त्यो सिस्नो होइन?
यो चाहिँ सिस्नो हो, हामी यहीँबाट टिपेर लगेर खान्छौँ नि।
ओ
पर्दैन किन, यो एकदम सफा पनि छ। पकाएर खुवाउने एक दिन अर्को छुट्टै उ गरौँला, त्यो चाहिँ मजाले हेल्दी पनि हुन्छ।
हस् माइजू।
Bye bye. यो चाहिँ डक्टर सुमिन्द्रा दिजूको बारी हो, तर हाम्रो प्रतीक्षा बहिनीहरूले मम्मीहरूले गर्नुहुन्छ, ऊ यहाँ पर
यो चाहिँ हजुर।
म्याग्दीको पुनमगर हो बाबु, म्याग्दीको
बस्नुहुन्छ। मैले फोन गरेको, म्याग्दीको दिजु हो, उहाँ चाहिँ डक्टर हो क्या
ए हजुर।
म्याग्दी खोले।
हाम्रो हस्पिटलमा, अहिले चाहिँ जिपीमा गर्नुहुन्छ।
ए
एकदम उहाँ पनि हेल्थ सम्बन्धी एकदम ऊ हुनुहुन्छ।
फुलहरू कति राम्रो फुले रहेछ है, कलर पनि कति मिठो।
यो चाहिँ
बहिनी त जिपीमा डक्टर हुनुहुन्छ होइन?
जिपी डक्टर हो।
हेर्नु न त्यसरी कति राम्रो हो यो फलहरू।
यो तपाईँलाई बिरुवा चाहिन्छ भने जति लगे हुन्छ। उहाँ ल, यो चाहिँ 18 पाउन्ड ढकी है,
18 दुनै दिनु पर्ला थियो, दुःख गरेर
18 पाउन्ड पनि सस्तो भयो।
18 पाउन्डको एक ढकी है। ल, यो ढकी पनि तपाईँलाई है गिफ्ट।
यो पनि हजुरको हो?
यो पनि हो।
ए
अनि उतातिर पनि छ, योभन्दा उतातिर पनि छ। यो चाहिँ चाइनिजको हो।
अनि यो यति मिठो छ यो चेरी, म टिपिदिन्छु है।
ए
ए बाबु पाकेको माथि हेर्नु त,
ए माथि हेर्नु त कति अरे?
ए कति राम्रो रहेछ है।
यो झपक्कै पाक्थ्यो
ओहो, रुखै चढ्नु त
आन्टी
बाबे त्यो दिदी चढिरहेको थाहा छ होला।
अनि खान्थ्यौँ क्या हामीले। ओ अहिले काटेर त्यस्तो बनायो क्या।
माइजू।
माइजू
बाँदर हो नि नेपालको हामी।
मलाई त रूपचन्द सिपालु चाहिँ आन्टी पनि सिपालु हुनुहुन्छ।
आन्टी पनि सिपालु हुनुहुँदो रहेछ।
त भयो दिदी, झर्नु भयो।
अलि मोटो भएर अलि
अब टिप्न नि फेरि
यो कस्तो फलेको छ, यो तल तलसम्म थियो कि
अन्त है
यो त झुप्पै रहेछ।
ऊ त झुप्पै छ, त्यो पनि टिपेर खाने हो। अलि अलि पाकेपछि, अहिले अलि पाएको छैन।
यो चिराले लाग्ने
दुई खाए होइन, हामीले यो फ्रुटहरू चाहिँ प्राय मिलेर खान्छौँ क्या। कोर्जेट भन्छ जय साहेबहरूलाई,
कोर्जेट हुन्छ यो
हजुर
यस्तो फल्छ तर ऊ कुहिएछ, त्यो किराले खाइदियो भने अलिकति कुहिएछ
यो पनि नेपालमा पनि फल्छ होइन बाबु?
फल्छ।
फल्छ दिदी एकदम।
तर मैले त फर्स्ट टाइम देखेँ।
काँक्रा जस्तो हुन्छ नि एउटा लामो लामो
हजुर।
यो कोर्जेट यस्तो फल्छ, यति यहाँ हेर्छ न, यहाँ कति त्यो यत्तिकै खारै सकिँदैन, यति तिम्रो पनि हुन्छ,
हेर्दाखेरि अँ एउटा उसमा यति धेरै चिचिलो चिचिलो छ।
फलेको फले फलेको
तर
तिमीहरूले पनि
फलेको।
हाम्रो खासै हुँदैन दिदी, मरि एकै जान्छ।
मैले रोपेको थिएँ बहिनी, भएको थियो घरमा।
चाहिने होइन। हाम्रो चाइनिज साथीले त निकै मजाले बनाएछ त हौ यहाँ एलोभेरा।
एलोभेरा।
ए कति राम्रो।
यो चाहिँ एकदमै हेल्दी हो नि त, यो पेटको बिमारहरूलाई चाहिँ यो गुदी ताछेर
यो नि हो दिदीको, यो नि हो हजुरको।
हजुर।
यसलाई चाहिँ खाने गर्छौँ। अनि फेसमा लाउँदा पनि हुन्छ।
म त बेहोस भयो दिदी, कति धेरै हो।
अनि यो चाहिँ यहाँ बारीमा रोपेछ, हाम्रो घरमा छ, एकदम राम्रो। हजुरहरूले नै त्यो फेसमा युज गर्दा नि हुन्छ क्या।
हो
एक दिन चाहिँ यसलाई यस्तो पटक्क पार्ने,
माथि पनि हो, माथिको
हजुर,
यो निकालेर एउटा
अहिले सिमीले ढोका दियो।
हामीले चाहिँ उता किचनमा काम पनि पोलेको बेलामा लाउँथ्यो कि हामीले चाहिँ।
बलमा राख्ने। यो त एकदम राम्रो दबाई नै हो नि त।
अनि एउटा यो बाहिर
हजुर।
अनि पेटको पनि केही बिमार छ नभए पनि
फेरि थपिदिएर आएको छ।
हजुर,
तिम्रो फेसमा पनि फेसियल क्या, छोट्ट काट्ने अनि मसाज गर्ने क्या, अलिकति हनी कपालमा पनि हुन्छ।
मसाज गर्ने। हजुर, कपालतिर पनि लाउँछ जस्तो लाग्छ। हजुर,
यो त
मिठो रहेछ।
मिठो हुन्छ यो
एकदम राम्रो।
पोलेको ठाउँमा,
टोपी
पोलेको
यो
डढेको ठाउँमा।
ठाउँमा।
चाहिँ अङ्गुर यस्तो फल्छ, यो अङ्गुर ए अहिले भर्खर फुल्दैछ।
यता पनि ए अङ्गुर स्टिल हजुरको त यहाँ ढाकै रहेछ।
मेरो छ अस्तिको
यो चाहिँ अङ्गुर यस्तो फल्छ, उहाँहरू छ न त्यस्तो बनाएको छ।
ए
यो चाहिँ मजाले गरिरहेछ यो हाम्रो साथीले। थाङ्गेउले यता आइस न यहाँ।
ओहो,
चिनामाछी यो त घिरौँला होइन,
बाबुले नेपालमा खिच्दा खिच्दै त युकेको
घिरौँला होइन यो त।
यहाँनिर आन्टीकै आलु।
आलु पनि खिच्न भ्याउनु भयो।
हो।
यो पनि हो मेरो।
ओहो कति धेरै रहेछ।
कति धेरै आन्टी, कस्तो रहरै लाग्दो।
यो त्यो त्यो सिमीले ढोका दियो अहिले।
ए यहाँ त्यहाँ उता सब।
मैले त इमेजिन नै गरेको थिइनँ कि यति धेरै उस छ भनेर, यसरी उब्जिन्छ नेपालीहरूले यस्तो गर्नुभएको छ भनेर।
ओ 20 केजीको थैलो 7 थैलो लाग्यो।
हजुर।
20 केजीको हुन्छ नि प्याक प्याक, 20 केजीको 7 थैलो।
हजुर, ए 7 7वटा।
यो चेरी चेरी खाइस न चाहिँ त दिजु चेरी
होइन हस् ठिक होइन त्यो, ठिक ठिक त्यो
कुन हो त?
अर्को पनि लिनु, सबै लिनुहोस्।
हुन्छ माइजू, ठिकै छ,
हजुर होइन,
बारी
एउटा खानु पऱ्यो।
छ लास्टमा।
बनाएको थियो त्यो आन्टी, त्यो भुजीको बारी गाँडो भन्ने माया बहिनीको तल छ, जाउँ त ल, अलिक ढिलो हुन्छ, त्यहाँ देखाइहाल्नु।
तिमी पनि यही गर्ने भनेको होइन, सिक्नुपर्ने भयो अब छिटै।
दिदी हजुर आलु पट्याउँदै गर्नुहुन्छ
हजुर
माया बहिनीको बारी पनि जाउँ ल त्यहाँ तल।
कि नपट्याउनुहोस् भयो, पछि खाम्ला नि।
हस् हुन्छ।
होइन, एक साथ निकालिदिनु।
ए झोला कता गयो? झोला झोला थाप्नु पर्यो नि। ए
के गर्ने दिदीहरू दुःख गर्ने, म चाहिँ झोला थाप्ने।
ए एक महिनाको कि यो, हेर्नु न बाबु,
ए आमा,
एक महिनामा है
पैसा फलेको
एक महिनामा आलु चाहिँ बेसरी हुन्छ क्या ज्वाइँ।
रातो आलु हो नि त यो त,
होइन, उखाल्ने बेला भइसकेको।
आमा
भएको छैन
भएको छैन, दिदीले उखालिदिइहाल्नु भयो
अलि भएको छैन आजलाई।
आज।
आजलाई।
आज ज्वाइँ साहब आउनुभएको भएर दिदीले के दिउँ के दिउँ भइरहेछ।
उ यहाँ दिदी एउटा
के दिउँ के दिउँ भयो क्या, भिडियो हेर्दा हेर्दा त हेरिबसेर त ठिकै भएको थियो, आएर केही खुवाउनु पाइएन।
के दिउँ भयो।
यही लर पकाएर खान्छ यस्तो अर्ग्यानिक कुराहरू।
अर्ग्यानिक आलु पाउनु भएपछि ज्वाइँलाई केही चाहिँदैन।
मैले अर्ग्यानिक आलु पकाएर ल्याएको
हो, एक महिनामा यत्रो हुँदो रहेछ।
एक महिनामा हेर्नु त यहाँ।
माटो हेर्नु कस्तो मजाको दिदी भयो।
कति मजाको है,
होइन त्यति नै कहाँ हुने, होइन
भयो भयो, पछि खन्ने बेलामा आउने हो नि त।
अन्य बेलामा आए पनि भर्खर खानालाई। एउटा बुट्टामा यति धेरै।
चढेर टिप्न मन लाग्यो।
यो धेरै
एउटामा है
कति मलिलो है फेरि।
हो नि।
मल कति खनेको छ
मल कति हाल्नुपर्छ, कुखुराको मल, अनि त्यो एउटा फिस बन, ब्लड फिस बन हुन्छ क्या,
त्यो
हजुर।
हजुर हजुर हो
त्यो कुखुराको मल अनि नर्मल मल हाल्नुपर्छ,
ए
दिदी। एउटा यो ड्याङमा त थुप्रो चाहियो त है,
दिजूको त
धेरै हाल्नुपर्छ। यो वर्ष त ऊ उस गरेको थियो बुहारी र छोराले सघायो, बेसी सजिलो भयो,
महँगो छ नि मल पनि।
है हो, नत्र कहाँ हजुरलाई एक्लै त यति धेरै भए गाह्रो हुन्छ नि।
एक्लै गाह्रो हुन्थ्यो।
रोड ड्याङ पार्ने, ड्याङ पार्दै बाबुले।
होइन फलेको के हेर्नु त
कति मजाको है आम्मा,
हो
यहाँ, ल हेर्नु त, घर लगेर उ गरेको मिठो भयो भनेर सानो
अँ ल भयो भयो दिदी, दिदी भयो दिदी, thank you.
यो चिसो ठाउँकै मिठो होला नि यहाँको आलु त।
ल भयो।
त्यो नेपालकै ऊ जस्तै क्या, के अरे
हुन्छ माइजू, अब अलि लेकतिरकै आलु जस्तै।
हो, यहाँको फेरि आलु बेसरी मिठो
लेककै आलु हो। फेरि यो बारीको आलु खान लाग्यो भने मुख बिग्रेर बाहिरको आलु खानै मन लाग्दैन
हो, ए हो नि त है, अर्ग्यानिक।
हजुर।
अझ त्यो अर्को कालो निलोवाला हुन्छ त्यो त, ओहो यस्तो मिठो है, यत्रो आफू दुःख गरेर
घर कोट्याउँदै खाँदै गरेको छु कि मैले त, अब किन्दैन। यो बारीको आलु भयो भने सानोले थोरै भात खान्न,
है। हजुरलाई सुगर छैन दिदी?
अझ पकाउन छैन, सुगर प्रेसर र ऊ छ के अरे कोलेस्ट्रोल।
ए हो, ए
सन्ध्यालाई पनि ढिलो
आहा
अँ ओ दिपाहरू फेरि उता प्र्याक्टिस गर्नु जाने रे दिदी।
भयो अरे, त्यहाँ अलिकति केही।
ए ए ल ल ल जाऊँ हजुर, त्यति मात्रै।
जाने। अलिक ढिलो भयो।
बिचरा घर खाता लिएर जाम्ला भनेको त यसरी भेट्नु जुर्या रहेछ।
ए यो झन् खाता भन्दा यो खेतमा ठिक भयो नि, खाता भन्दा।
हो नि, एप्पल फलेको
ऊ पिङ्की ऊ हो बहिनी हो।
Pink lady,
अँ
ए Apple हो?
Pink lady एप्पल हो।
ए
साना साना दाना हुन्छ,
हजुर हो, हुन्छ हुन त बेसरी।
सबै कुरा है उब्जिने यहाँ फल्ने
ए कति धेरै रहेछ फल्दै।
हजुर हो, त्यहाँ पनि रातो रातो हुन लागिसकेको छ।
त्यहाँ अङ्गुर रहेछ।
अङ्गुर। ए त्यहाँ मल बनाउँदो रहेछ, के बनाएको होला त्यो लाउनलाई?
लाउनलाई हो। अँ
ए
यहाँ ब्रोड बिन फलेको रहेछ, बकुल्ला।
है, कति हो कति थरीको भेजिटेबलहरू यहाँ त अब सबै चार्दै गयो भने त, हेर्दै गयो भने त।
नेपालमा गयो भने अल मलाई के खाने होला जस्तै हुन्छ भाइ बाबु।
हजुर।
हजुर
त्यहाँ नेपाल गयो, बारी हेऱ्यो निस्कै हो। अब टमाटर पनि किनेरै खाएको छन्, आलु पनि किनेरै खाएको छन्, प्याज पनि किनेरै खाएको छन्, बारी छ रित्तो भएर हिँडेको छ। अनि म त नेपाल गयो भने त छक्क पर्छु।
बारी पनि खेत यहाँभन्दा कति ठुलो रोपनी रोपनी है, तर बाँझो छ धेरै,
यो वर्ष त चिसो रहेछ क्या पानी,
चिसो।
चिसो छ एकदम।
पसिना पखाल्न त्यो कति चिसो छ बाबु।
ओहो कति चिसो है, घाममा काम गरेपछि आनन्द अझ मुक्दैन रहेछ।
आनन्द मुख धुने। हाम्रो उसलाई अमजलाई अब यता आएर भलक बन्द गऱ्यो भने फेरि भलक नचल्दा के हुने होला भनेर पिर लागेको थियो कि उसलाई।
अब फेरि नेपाल गएर धेरै गाउँठाउँ डुलेर बनाउँछु माइजू, अहिले प्लान छ
थोरै थोरै गर्दै गए हुन्थ्यो, सातै नछोडे हुन्थ्यो। भोलि फेरि गएर आफ्नो ऊ के अब सब्सक्राइबहरू घट्ला, त्यस्तो पिर गर्छ कि अमजले।
हेर्ने सब्सक्राइबरहरू। हजुर ए ल यही भिडियो मार्फत thank you भन्न चाहन्छु। अब हामी फोटो सेसन।
जय साहब हजुर पनि गइसक्यो।
ए हस् माइजू,
अनि म
यहाँ त रेस्टुरेन्टै रहेछ त, यहाँ त रमाइलो भयो। अब हामी यहाँ थोरै खाजा खान्छौँ, लन्च। अब
लन्च यो युकेको बारीमा कोदोको रोटी
खोइ मेरोमा कुखुरा सेलरोटी थियो पनि।
ए कोदोको रोटी।
सालको पातमा।
होइन, त्यो सेलरोटी चाहिँ नखाऊ, उहाँहरू अन डाइट हो।
हजुर
ल
ओके।
रोटी ल्याएछु नि दिदी बहिनी।
कोदोको रोटी।
अनि यो चाहिँ मेरो छोरीले बनाइदिएको हेल्दी है, ज्वाइँ साहब र छोरीलाई।
हो ए ल,
ए thank you.
ल यहाँ चाहिँ हाम्रो ठेकी हो, दही छैन यहाँ चाहिँ।
ए ए के दालमोट
ओहो,
यहाँ चाहिँ अलिक अनहेल्दी रहेछ।
अनि यहाँ पदिना र दहीको अचार हो यो चाहिँ।
ए हो,
ए
हिँड्ने बेलामा दही लिएर हिँड्नुपर्छ क्या भनेर सोचेको थिएँ मैले, कस्तो गल्ती गरेँ।
यो चाहिँ। अनि तर यो चाहिँ
होइन त्यो ठिक छ नि। ठिकै छ। हजुर
अचार हो, उहीँ लगेर खाने के गर्ने
अँ हुन्छ। अब सन्ध्या बहिनी खानुहुन्छ?
मैले। ए सन्ध्या लु त, यो अचार चाहिँ हेल्दी छ है, यो चाहिँ हेल्दी छ।
होइन पर्दैन दिदी, होइन दिदी, घरमा लानुहोस्, म चिया खान्छु।
मुला, काँक्रा अनि चना।
मिठो बास्ना आएछ चियाको।
त्यही त नि भएन क्या, पहिला युज गरेर कि।
होइन
मसला टी हो माइजू, के के हो?
मसला टी। हजुर मसला टी
अहिले मेरो काम छैन, म चलाइदिनु एकछिन।
हजुरको
सायद होइन, घरदेखि पनि उसलाई आएर हिँडेको थियो।
हो
होइन कतिवटा छ नत्र यो सानो सानो पिस गरेर
छ नि, छ नि बहिनी, चारवटा छ है। धनियाँ छ घरमा नि।
टिपिदिन्छु।
माइजू बस्नुभयो हुन्छ, अनि बस्नुहोस् बस्नुहोस्, हामी उभिएर खान्छौँ।
होइन होइन,
ए कोदोको रोटी टपारोमा मरे म त, I miss
भयो भयो।
आउनु न
the कोदोको रोटी।
ल यी देख्नु भयो, म त ल्याइदिएको छु नि, साथीहरूले सबै मिस गऱ्यो भनेर बोलाएर।
अन्त नि,
यहाँ बस्नु न, यहाँ छ नि।
बन्दोबस्त रहेछ नि दिदीको त।
यी
अन्त नि कति चाँडै भ्याएको
खै ल मेरो यहाँ कुर्सी यता राख्नु न।
है,
क्युट वाला रहेछ यो कुर्सी त।
यो मैले घरबाट ल्याएको।
यो कुर्सी
हजुर यो के सानो,
ए सानो रहेछ त,
ए
च्याप्टो च्याप्टो के
ए कस्तो मजाले
हामी त मिल्दैन होला पुरा।
भान्छ।
मिल्छ।
म पनि मिल्दैन होला, म पनि उस्तै हो।
ल।
म त यतै बस्छु, शीतल हुन्छ, यहीँ बस्छु म बहिनी।
कि यहाँ राख्नु त कुर्सी
हुन्छ, होइन कुर्ची नि पर्दैन, कुर्ची नि पर्दैन, कुर्ची नि पर्दैन माइजू, म यहाँ भुइँमा
होइन यो दही र पदिनाको अचार है, बारीकै पदिना हो,
मम्मी उहाँलाई त भुइँमै सजिलो हुन्छ।
आनन्दले बस्छु त म। ल अब माइजूहरूसँग यो स्पेसली टपरी पनि छ आज, नेपालै जस्तो भएछ आज त नि मसला चिया।
बारीको पदिना र रोटी खाने।
होइन, यो बारीमा आयो भने नेपालकै याद आउँछ बाबु,
ल thank you कोदोको रोटी।
हजुर
भुल्नलाई नै आउने हो हामी के।
यो बारीकै पदिना
अब
ए
अनि दही यसो टेस्ट गरिस त, यो ताराले ल्याएको कोदोको रोटीसँग टक्क हुन्छ।
हस्
अन्त नि कति राम्रो हालेको फेरि रोटी।
खै छोरी
मिठो, चियर्स।
सन्ध्या बहिनी खानु न।
हस् माइजूहरू लिए है, हस्
दिदी र म सेयर गर्छु।
हवस् हुन्छ न, हजुर
लिए है,
ल बसेर खाँदा नि हुन्थ्यो बाबु।
हजुर। यो कसको?
ए रिना, रिना,
हुन्छ माइजू।
हजुर।
यो शीतलमा लैजाने के अरे?
रिना मलाई यही हुन्छ होइन?
यहाँ राख्छु, यो पहिला चाहिहाल्छु यो।
ओ यो शीतलमा लैदिनुपर्छ क्या दिपा?
होइन, हुँदैन, त्यही भन्नुहुन्छ अरे।
मिठो भयो।
हजुर, यहाँ कुर्सी यसरी म राखिदिन्छु, फेरि लडिन्छ यो।
कति मिठो बसायो कि चिया पनि।
ल म भुइँमै भए नि हुन्थ्यो अरे माइजू।
होइन होइन, यहाँ ज्वाइँ साहबलाई त राडी राखिदिनु पर्ने हो।
हो त्यो अनि बारीमा छैन र पो
छ नि राडीभित्र छ।
छ।
दिदी, यही टाइममा तपाईँले गिटार कहाँ छ तपाईँको?
हेगान्नु नि त त्यसो भए अरे।
अब ए गिटार त मेरो गाडीमा छ, ल्याउँ गिटार।
कस्तो मिठो रहेछ यो गिटार। ए बजाउनुहुन्छ हजुरले?
आबै
बजाउनुहुन्छ दिदी त मल्टी ट्यालेन्टेड।
ए एउटा गीत सुन्दै हालौँ न त हामी मिठो
दिदी प्लिज गरिहाल्नुहोस् न।
गीत ज्वाइँ साहब, गीत
खाजासँगै।
ढिलो भइसक्यो
चाहिँ भोलि, आज गिटार चाहिँ मेरो यहाँ राख्ने गरेको थियो, गाडीमा राखिरहेको छु।
यस्तो
ए हुन्छ, भोलि सुनाउला नि गीत।
भोलि है, भोलि सुन्नु।
हुन्छ हुन्छ, हस्।
अब नेक्स्ट टाइम सिमी फलेपछि
यत्तिकै गुनगुनाइदिनु भयो भने हुन्छ एउटा गीत।
हो।
हजुर, गोठालो जाँदा।
दिदीले है, बहिनी
हजुर
हजुर दिदी, हजुर
ल दिपा ज्वाइँ।
हजुर, मेरो पनि आफ्नै गीत पनि छ नि, म दसैँमा गाउने, तर स्वर त राम्रो छैन त्यही पनि।
ए हुन्छ, ए हुन्छ हुन्छ।
दिदी त भिडियोमा पनि।
रहर मेरो एउटा भिडियो बनाएको छ के थियो पहिला नेपालमा, गीतको बोल चाहिँ चट्ट राम्री भएको बेला भयो।
हजुर गाउनुहोस् न, कलाकार भएर त लाज मान्नु भएन नि।
टोकेर पनि खानु न।
होइन त्यो सानोतिनो
ए कुर्ची चाहिँ अचम्मको रहेछ।
गाइदिनु गाइदिनु गरिन रोटी।
हस्।
त्यसो भए होइन,
दिदी उता फेसिङ, उता नानीले उता
सबैले सुन्नुहुन्छ नि हजुर गीत।
उता हेरेर।
गाँदैछु एकछिन।
ए त्यति निलेपछि गाइदिनुहोस् न त।
कति मिठो रोटी क्या
दिदी एकछिन स्टप, पहिला गीत गाओस् न।
अचार झन् मिठो।
होइन, पहिला गाउनुहोस् न दिदी।
निलिहाल्नु।
बसेर
मिठो।
बहिनी।
पतना र दही एकदम मिठो।
कस्तो मिठो टेस्ट आएको है, अमिलो पतिना।
दही
दही।
अघि गोठालो जाँदा गाइयो, अहिले चाहिँ ए साथ दिने है मलाई।
हजुर
ल एउटा गीत
हस् हुन्छ।
अब आयो भने
छ कि, गीत त अब त्यति राम्रो त हुँदैन, तैपनि यहाँ हाम्रो ज्वाइँ साहब र दिदीबहिनीहरूको
प्रायः कलाकारले भन्ने डायलग नै त्यही हो फेरि।
हो।
त्यो चाहिँ हो है।
ल इलामे सहरे चियाबारी राम्रो, त्यही परो घर हाम्रो, कसकी हो छोरी नक्कली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ल
मुसे मुनि सुसाउने खोला, गाई भैँसी चर्ने वन, तारे भिर परो रसाउँदो होला, निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। इलामे सहरी चियाबारी राम्रो, त्यही परो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। Thank you Rina, thank you for कोदोको रोटी।
Thank you aunty.
कहिले खाउँ भइसक्यो।
कति मिठो गाउनुभयो।
कति खायो।
त्यो कभरसँग त हो।
हो, अचारसँग कस्तो मिठो भएको।
हो दहीको अचार यो
मिठो भएको छ आन्टी।
मिठो भयो,
पदिना लगेर
दिदीको गार्डनिङ
कस्तो मिठो भएको है चटनी।
पुदिनाको सँग मिठो
कुकिङ सबैमा तपाईँ चाहिँ नम्बर वान है।
मेरो घर धनी उहाँ
हुँदो रहेछ यो।
आज कम्बिनेसन मिठो भएको छ आन्टी।
आज कम्बिनेसन
हो।
साँच्चै हो है।
हजुर, अचार र अनि यो रोटी।
ए अर्को अचार पनि दिउँ न अलिकति, त्यहाँ छ।
के के हालेको रे माइजू यसमा? दही, पुदिना।
म चाहिँ पदिना टिपेर पखालेँ, अनि त्यो बाक्लो दही हुन्छ नि त्यो ग्रिक, त्यो दही हाल्ने, खोर्सानी हाल्ने, हरियो खोर्सानी, अनि लसुन खाना बेला लसुन पनि हाल्ने।
ए हजुर हजुर हजुर
यही हो।
यसमा लसुन छ कि छैन?
ओके दिदी, thank you.
छैन छैन, यसमा चाहिँ लसुन हाले पनि हुन्छ नहाले पनि हुन्छ, तर पदिना ब्लेन्डर गरिदिने क्या दहीमा,
छैन।
हजुर।
नुन हाल्ने टेस्ट अनुसारको, अनि एकदम मिठो हुन्छ नि हेल्थको लागि पनि, दही पनि राम्रो, यो पदिना म त एक बट्टा बनाएर राखिदिन्छु, कहिले काममा पनि लान्छु त्यो
दिदी भएकोमा धेरै खायो।
हो नि, अनि
उसमा।
यसमा खाँदा त नेपालको याद आएर मरेँ म त।
डबल हो दिदी, नेपालको
के राम्रो। ल thank you तारा, यो कोदोको रोटी र यो साह्रै अब नेक्स्ट टाइम पनि बोलाउँछु।
हो। म त पोलेर आइहाल्छु नि, धेरै तरकारी पाउँदैन।
अब एम दिदीको गोठमा जाउँ है।
हस् हुन्छ।
यहीँ हो, यहीँ हो।
ल्याउँछु नि।
कस्तो मिठो भएको छ।
होइन भने
दिदी यस्तो थाहा पाए त म पनि केही ल्याउँथेँ नि।
एकदम मिठो।
होइन, यस्तो भयो यो एकदम हतार भयो नि त,
म त यसो बसेर चिया मात्रै भनेर नि।
हामी त अझ यहीँ खानुपर्छ भनेर अघि घरमा पनि नखाएको कि अन्डा मात्रै खाएर आएको।
मलाई रोशन भाइले हो कि तपाईँहरूको त प्र्याक्टिस भोलि छ नि त।
दामी।
मसला टी, कोदोको रोटी, त्यो चटनी झन् यस्तो मिठो।
Thank you. यो चाहिँ हजुरको सासूले साह्रै मिठो चिया ल्याइछ माइजूले।
हजुर हजुर।
हजुरलाई मिठो भएको छ।
दिदीको नि हात एकदम मिठो छ नि, एकदम मिठो बनाउनुहुन्छ। तर बेसरी मिस भइरहेछ काममा, के गर्नु।
मैले हो, मैले मिस गरिरहेको छु नि।
दिदीले खसीको खुट्टा बनाउनुहुन्थ्यो नि है,
हो, खसी पनि मिठो बनाउनुहुन्छ।
यसमा चाहिँ तिलको छोप, आलस अनि बदाम छ अलिकति, अनि मुला, काँक्रा, यो के अरे चना अनि मटर।
ए
यो चाहिँ एकदमै हेल्दी छ।
हो, मिठो रहेछ।
ल, अनि गाजर पनि छ।
हुन्छ, thank you aunty. ए हवस्, हुन्छ।
यो चाहिँ घरै लगेर खानु ल।
दिदी चाबी त लाको लाई गर्दो रहेछ है।
आफ्नो चाबी हुन्छ नि त।
हुन्छ, खोल्ने लाउने खोल्ने लाउने।
त्यो अहिलेको यो
अचार र अर्को अचारसँग।
अर्ग्यानिक डाइट भोलिबाट हो डाइट
कति धेरै कति
मेरो भाइको फ्याक्ट्री, माइतीको फ्याक्ट्री छ कि त्यहाँ बनाएको, तर अनहेल्दी भनेर थोरै।
चाख्नलाई।
Hello, we have picnic here. Yeah. Thank you so much.
मिठो।
माइजूको मिठो गीतसँगै हामी फुड इन्जोय गरेर चाहिँ यति रमाइलो भएको छ आज।
चाखेको छैन र म टिप्न भएन।
याद आइरहेको नेपाल, नेपालीपन, गाउँ मिस भइरहेको त्यो आज चाहिँ अलिकति भने दबाईको काम चाहिँ अवश्य गरेको छ।
हाम्रो यत्रो दिदीले बोक्नु।
एकदम खुसी लाग्यो मलाई चाहिँ, यति धेरै अर्ग्यानिक यो सागसब्जी यो बारीको माझमा बस्न पाउँदा, माटोको बास्ना, अनि झन् यो माइजूले बनाउनु भएको चिया खाजा सबै यति मिठो। अब एकछिनमा हामी खाजा सकेर चाहिँ हामी फेरि घरतिर लाग्छौँ र रेस्ट गर्छौँ। यो चाहिँ मिठो बनाउनु हुँदैछ खाना पनि फेरि है। यो चटनी कति मिठो के,
आज कहाँ जान छ र अब?
कस्तो मिठो स्वाद।
हजुर।
हजुर माइजू, ए जानुहुन्छ हजुर?
जान्छु है। ए हस् हुन्छ, thank you aunty.
ए हस्,
भोलि फेरि भेटौँ ल है।
ए हस् हुन्छ।
ए हस्,
यसरी टिप है ल।
ल दिदी बाई बाई।
तिमी टिप, म तारालाई खोलिदिएर आउँछु।
ल बाई।
हस् हुन्छ, हस्।
तारालाई के अरे म जान्छु है त।
माइजूलाई छोडेर आउनुहुन्छ? ए हस् हस् माइजू, हस् हस् माइजू।
ल भोलि भेटौँ ल।
अचार चाहिँ मलाई एकदम मन पर्यो।
ए त्यही त नि, टुपुक्क हो नि त।
बोक्न सजिलो।
आज त एभ्रिथिङ अर्ग्यानिक। ओहो है, कति धेरै दिनुभयो यहाँ साग।
टिप्दा टिप्दा
साह्रै नै मिठो खाजा खाइयो, मिठो समय बिताइयो, निकै राम्रो लाग्यो। व्यस्तताका बावजुद पनि आफ्नो फुर्सदको समयमा यसरी खेतीपाती गर्नुहुँदो रहेछ माइजूहरूले। लगायत अरू धेरै नेपाली मामाइजू, दिदी, दाइ दिदीहरू, अङ्कल आन्टीहरूले पनि यहाँ आएर खेतीपाती गर्नुहुँदो रहेछ, आफ्नो लागि उब्जाउनु हुँदो रहेछ। एकदम राम्रो मेडिटेसन पनि हो र मेन चाहिँ अब आफ्नै लागि अर्ग्यानिक खानेकुराहरू मिल्यो, एक्सर्साइज पनि भयो, फिजिकल्ली पनि मेन्टल्ली पनि एकदम स्वस्थ पार्ने चिज हो यो फार्मिङ। र माइजूले हामीलाई आज धेरै भेजिटेबल्सहरू पनि दिनुभएको छ। अब एकैछिन सर भिजिट गरेर हामी यहाँबाट निस्किन्छौँ। आफ्नो लागि धेरै थोरै खेतीपाती गर्नलाई ठाउँ, अनि यो कटेज पनि एकदम राम्रो लाग्यो। र यति सानो कटेजमा नि यो हेर्नुहोस् न माथि त्यो बलिनी भन्छ के भन्छ त्यो बनाएर ठ्याक्क पानी जम्मा गर्नको लागि यो खेतीपातीको लागि कति राम्रो।
बारीको माया लागेर नै नेपाल जान नसकिने भयो।
ए नेपालमा पनि थुप्रै छन् नि बारीहरू।
बारी थुप्रै छ, त्यहाँ त गर्नु सकिन्न। यहाँ त फेरि उ के पानीहरू उ छ नि, ठाउँ ठाउँमा पानी छ अनि सबै कुरो मिलेको छ।
सजिलो।
वहाँ त पानी छैन, खेती गरौँ भन्ने नि हेऱ्यो अब सबै किनेर खाने, सबै अब माथि माथि पहिला पहिला सबै कुरा हुन्थ्यो, अहिले त घरमाथिदेखि त त्यो खरगोस भन्छ नि, त्यो आएर केही हुनै नदिने।
हजुर हजुर हो
त्यो गलकोटको पनि सर्दाखेत हो के, ठकुरीहरू बस्ने त सर्दाखेत हो नि त, त्यो हरिचौर बागलुङ गलकोट भन्छ के अरे, अनि गलकोटदेखि पनि माथि उसमा सर्दाखेत हो के।
हजुर।
अनि त्यो सर्दाखेतमा त माथि सल्लाघारी छ, त्यो सल्लाघारीदेखि पुरै खरगोस क्या।
एमडिडीसम्मकोमा जाउँ, त्यसपछि
सबै हुँदैन,
ल खाजा खाएर अब हामी एकैछिन बारीहरू हेर्न जान्छौँ।
मलाई छेक्नु है।
यो चाहिँ
नेपालीको बाबु हेर्नु त,
मेरो दिदीको छोरीको हो।
यहाँ कुर्सी लिएर
यहाँ खान्छन् भनेर यस्तरी बारी छ क्या, यसलाई मार्नु पर्ने।
म कुर्सी लिएर आउँछु है,
खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो भयो।
खाने मुखलाई जुङ्गा छेक्दैन नि।
अब हेर हामीलाई तेरो चोरेको।
एउटा कुर्सी लिएर आउँछु है, होइन एउटा कुर्सी लिएर आउँछु है, त्यहाँबाट त्यहाँ
किन?
पर्दैन
चढेर टिपम।
ए भयो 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 भयो।
पर्दैन, भयो
ए हस्,
डिनरले कस्तो मिठो छ कि होइन?
ए कमेन्टमा गाली गर्नु होला नि आन्टीले फेरि।
यसले अलिकति उ गर्छ तर केही फरक पर्दैन।
होइन
कति राम्रो है,
आएछ
तर
रातो के त्यहाँ त झन्।
के लाउनु?
यो बिजी भएर अहिले गर्न भ्याएको छैन।
अँ बिचरा टाढा भयो क्या।
खाइसक
कता छ र सर भएर पर
निकै भन्नु ल। यो चाहिँ एम गुरुङ दिदीको बारी हो। यो चाहिँ यहाँदेखि चाहिँ अब यहाँ यसपालि दिदी अलिक बिजी भएर
उता टिकटक बनाउनु ठिक्क भएछ।
ल कसको बारी हो? हजुरलाई धन्यवाद।
होइन साथीकै हो, बहिनीको बारी हो, मिल्ने साथीकै हो।
ल ए ल, हजुरको बारीमा आएर खाइयो है, मिल्नेकै भएर टिप्नु पाइयो।
पाइयो। अझ यहाँ कुर्चिया चढेर टिपिदिनुहुन्थ्यो, मानेन गर्दैन, म टिपिदिन्छु।
यो आल्चा
नेपालीको त हुन्छ क्या, गोरा कहाँ चोर्नुहुन्न।
हजुर हजुर,
चाबी छैन होला, चाबी नला भनेछ
चाबी त दिदीले होइन लगाइसकेको।
हो र।
यो नि अरू नेपाली दिदी बहिनीहरूकै हो माइजू?
यो चाहिँ एम गुरुङ, उहाँ चाहिँ लमजुङको दिदी हो।
लमजुङको
हजुर।
अनि उहाँको चाहिँ आल्चा त्यहाँ सबै थोक यसपालि अलिक बिजी भएर दिदी नाति नातिना 6-7 जना नाति नातिना भइरहेछन्, बेसरी बिजी
चाबी लगाएको रहेछ।
ए
हुँदैछ।
चारवटा पाँचवटा छवटा आधा दर्जन भएछ।
फोन गरेको उठाउनु भएन।
हजुर।
अनि यो गोठमा चाहिँ हामी गीत गाउँछौँ, खानासाना खान्छौँ।
ए यो चाहिँ गोठ हजुरको?
गोठ हो यो चाहिँ, ठुलो गोठै हो। ल
के भयो डढेछ नि
अलिअलि बियर पनि जाने कि बाबु, पहिला त हुस्की पनि जाने, यहीँ आएर खाने।
के जाने? ए बियर र विस्की
यहाँभित्र चाहिँ वाइन हुस्की अब
अहिले चाहिँ अलिअलि ढङ्ग नआउने
ढल्ने गरेर जान्थ्यो कि?
सबै जुसहरू।
यो चाबी लाउनु भएको छ।
होइन, थाक्यो थाक्यो, अनि थाकेपछि अनि खाजा खाने बेलामा यहाँ चाहिँ जहिले हुस्की राख्ने, बियर पनि हुने, यहीँ मात्रै निस्किने, फेरि हान्ने हुने होइन।
हजुर हजुर। ए
खानेकुरा दिदीले झोला झोला बोकेर ल्याउने अनि सबै खेतालाहरूलाई यहाँ खुवाउने हो फ्रीमा।
राम्रो हो नि, काम पनि रमाइलो पनि सबै कुरा यहीँ।
फेरि
अनि त्यसपछि
ए टोइलेट हो त्यो, टोइलेट पनि रहेछ।
ए टोइलेट पनि रहेछ।
ऊ त्यहाँ तल ऊ छ त पियर छ, कस्तो फल्छ।
अनि एकचोटि त यहीँमा त राति गएको टाउनमा के यता पर, अनि यस्तो घुँडा दुखेको मान्छे अलिअलि खाएपछि त अलिअलि ढङढङ ढङढङ गऱ्यौँला म के, अनि यसो यसो गर्दै हिँड्यौँला, यसो यसो गर्दै हिँड्यौँला होइन।
हजुर हजुर।
मलाई त पुलिसले पछि पछि पछ्याइरहेको रहेछ।
पुलिसले पछ्याएछ,
अनि केही भन्न आयो त पुलिस?
यो हजुर फेजर छ नि नानी, त्यो चोकमा जाने बेलामा सेँडेर गरेको गाडीको आवाज आयो क्या।
हजुर।
अनि त्यहाँदेखि पर गएर ट्याक्सीमा जान भयो।
बल्ल होसमा आउनु भयो।
अनि यसो फर्केर हेर्छु भन्दा त पुलिसको गाडी छ। अनि त्यसपछि पनि अझ हिँडेँ ढन्डङ ढन्डङ, अब घुँडै दुइटा घुँडामा लिगामेन्ट छैन, अनि मान्छे त अलिअलि खाएपछि त अझ ढन्डङ ढन्डङ गऱ्यौँ होला क्या।
हजुर
खासै त्यस्तो मर्ने गरेर लागेर ढङढङ आएको त होइन नि त, मान्छे पनि हिँड्ने त्यस्तै।
होइन।
अनि बाटो हेरेँ यता गाडी आएको होइन, अब लागेर अनि ढङ्ग आउनु भएर पो चिम्म गरेर हिँड्नु, अब मातेको त होइन, अलिअलि त लागेको थियो होला जस्तो लाग्छ क्या मलाई त्यो।
होइन।
हजुर
पछि।
अब यहाँ फेरि जाँड पनि हुन्छ, बियर पनि हुन्छ, रम के अरे वाइन पनि हुन्छ, रक्सी पनि हुन्छ, सबै थोक के, कोदोको
हुन्छ।
अनि
रक्सी। अनि दिदीले चाख्ने भन्दै दिनुहुन्छ, म चाहिँ ड्राइभिङ गर्ने भएर
हजुर
अनि कुरा सक्छु कि मैले।
अलि जोगिएँ, अलि छिटो ढिलो भयो।
अनि त्यसपछि बाटो तल हेऱ्यो, अनि यता माथि हेऱ्यो, अनि त्यसपछि टर्नु पऱ्यो नि, पारी ट्याक्सी छ,
हजुर।
हजुर।
अनि टरेँ। अनि त्यसपछि बल्ल त्यसले चाहिँ यो अलिक होसमा रहेछ भनेर चाहिँ छोडिदियो।
छोडिदियो।
ए छोडिदिएपछि?
पछि गयो,
पुलिसले फलो गर्न छोड्यो।
पारी गएर हेर्छु भन्दा त कता गएछ,
एकजना फेरि बारी गर्ने माइलो भाइ हुनुहुन्छ,
अर्काले खन्ने परा।
देशभरि खन्ने है, आलु खन्ने बेला सम्झी सम्झिन गुटुटु
ए
होइन, नेपालमा अलिकति मेहनत नै गरेको मान्छे हो भने खेती गर्नलाई चाहिँ
ल्याएर खनाउने।
सकिन्छ।
रहर गरेर पनि त्यो मेहनत गऱ्यो भने हुन्छ के अरे।
हजुर
हुन्छ।
अब बारी भनेर मेहनत गरेन भने त हुन्न नि।
हो, मेहनत चाहियो नि सबभन्दा धेरै त।
मेहनतै हो।
यो टिप्न झ्याउ हुन्छ क्या।
ए बेरी नै है, कति धेरै थरीको नि बेरी पनि।
हजुर, यो युकेमा चाहिँ फल र फुल बाहेक केही हुँदैन, खाने चिज
हजुर
हेर त यहाँ त पाक्नु थालेछ
त गएर खाए हुन्छ।
भयो।
यो नेपालीको बाबु, तनहुँको थापा मगरको
यो हजुर, यहाँ चाहिँ मगर र गुरुङ धेर छन्, छेत्री चाहिँ दुईजना मात्रै छन्,
मगरहरूकै, तनहुँको मगरहरूको। हजुर हजुर।
मिक्स चाहिँ म मात्रै छु,
एकजना बाहुने हुनुहुन्छ।
मिक्स चाहिँ हजुर मात्रै।
म मात्रै दुई जातमा परेँ अब।
मैले फर्स्ट टाइम भेटेको मल्ल मगर्नी चाहिँ।
अयो बाबु,
गर्ने त नेपालमा भए त अब प्रधानमन्त्री सुशीला कार्की भन्दा अगाडि नै हजुर हुनुहुन्थ्यो होला।
बजाउने
हुनुहुन्थ्यो होला।
बजाउने
हो।
पानी किन
युकेमा न खेती गरेर बजाएको छु नि।
हजुर, पानी खाने भए चाहिँ यसरी खाने है नेपालको।
अघि नै खायौँ बाबुले, राम्रो
ओ चमेली हो कि के हो?
कति दिएको जुई जुई चमेली भनेको अर्को हो, यो चाहिँ जुई फुल।
चमेली चमेली। ए
हाम्रो उहाँ गोर्खामा थियो क्या, बाजेले पहिला ल्याएर रोप्नु भयो अरे।
अनि सुन्नु न, यो जग्गाको मालिकले चाहिँ गोरिनी हो। अनि यसको चाहिँ यो प्यारालाइसिस भएको छ कि बिचरा। अनि त्यसलाई चाहिँ बेड बनाएर अहिले नयाँ बनाउनको लागि चाहिँ यहाँ सबै त्यसले उ गर्दैछ। अनि उ त्यहाँ आएर घाम ताप्ने आराम गर्ने गर्छ कि।
कसरी भेटिनु भनेर
एकदम यङ छ, माया लाग्दो छ कि बिचरा के।
सोखिन रहेछ। ए त कति हो कति। आहा, हेर्नु यो होला घडी फुल भनेको है।
घडी फुल
अँ, के कुन हो?
थाहा छैन हौ मलाई।
उ त्यो हो नि त, त्यही हेर्नु है, यस्तो राम्रो फुलेको कलर, यस्तो मिठो कलर हेर्नु न।
कति राम्रो है कलर।
मनकुमारी लिम्बू दिदीको हो। आज आउनुभएको छैन आज।
अस्तिको त्यो कोरोनाले त्यसरी खाएको थियो, अहिले अस्तिको 2000 सालले आयो
तर माया दिदी के गोर्खाको माया थापा, थापा मगर
गोर्खाको।
ए माया फुजूको युधिरको।
ऊ युडिरको बिहा उहीँ गोर्खामा भएको थियो होइन?
हजुर। हजुर हजुर।
युडिर
गोर्खामा भएको थियो हो।
ए उहाँको हो, ए राम्रो रहेछ।
यति चाहिँ हो कि। अब दिदी त्यता नजाउँ, यहाँ बर टाइम छैन।
कता जाने अब?
अब सर तल
भनेपछि जम्मा जम्मै कति 15-20 जनाको छ नेपालीहरूको
छ अझ अरू अरू ठाउँ पनि छ। 15-20 जना त्यति त छ होला बाबु।
हेर्नु न कति क्युट।
पियर हो।
आहा पियर। आहा हेर्नु त यहाँ पनि
यहाँ त भिजिट गर्दै गयो भने त सबै कुरै छ क्या लगभग है। कति राम्रो।
लगभग
आहा, उता हेर त, यो के हो?
त्यो एप्पल
ए एप्पल।
कति राम्रो, सबै अहिले क्युट क्युट भएर बसिरहेछ।
यो त हाम्रो हस्पिटल अगाडि अहिले कति फुलेछ है।
तपाईँ यही फुलमा होइन लडीबडी खेल्दै मैले भिडियो खिच्थेँ।
लडीबडी खेलेर टिकटक बनाएको। यो एप्पल हो है, यो पनि मिठो छ।
हजुर। ए मैले थाहा पाइहालेँ त, सेलकै ठ्याक्कै पछाडि दिएन मेन गेट।
ए हो त, मेन गेट चाहिँ यहाँ चाहिँ हाम्रो मल किन्ने चाहिँ भोलि हो सन्डे।
हजुर।
यहाँभित्र मलहरू छ।
यो चाहिँ मेन गेट हो मान्छे।
मेन गेट हजुर।
ए यताबाट मेन गाडी छिर्ने चाहिँ।
हजुर यो नेपाली दोकानको यस्ताबाट आएपछि अनि यहाँबाट चाहिँ हामी खोलेर गाडी यता लिएर आउँछौँ।
नेपाली केएफसी आयो।
हजुर।
अघि त्यहाँ अलि माथि मेरो चाहिँ माथि भएर गरेको अब त्यो
धेरै
ए
खोलेर आउँछन् त्यसरी
धेरै
ए हस् माइजू।
अनि लाउँछन्। अनि यो पनि गाडी लिएर जान्छ यो।
सबै गाडी लिएर आएर
अनि यतैबाट हामी हजुरको बारीतिर है।
हजुर माथिसम्म चाहिँ लाने हो।
रहेछ
हजुर।
अनि यो बारी चाहिँ आउनु यता।
भ्लगमा नदेखाउने बाबु, मेरो नि माइत त पोखरा हो नि, तपाईँको
लाज मान्नु हुँदैन।
अनि झन्
ए
रेस्टुरेन्टमा गएँ के मलाई लाज लाग्छ।
राम्रो आउनु नि।
भयो ल, लाज मान्छ भने
देखाउनु परेन।
अनि बाबु उहाँ पोखराको मान्छेले पोखराको मान्छेको नदेखाएर हुन्छ होइन?
लाज मान्नु हुँदो रहेछ। ठिकै छ।
रेस्टुरेन्टमा नि
अस्ति
अनि मेरोमा त अहिले त खत्तम लाग्यो मलाई।
सबै गएर आएको कल्चरको ड्रेस लाएर आउन पाउँछ। अनि खानाहरू बनाएर ल्याउने। अनि अब यो समरमा जुलाई लास्टतिर चाहिँ यहाँ ऊ हुन्छ क्या, पार्टी हुन्छ।
पार्टी हुन्छ। ए
सबैको बारीको आफ्नो फलाको ल्याएर देखाउने अनि प्राइज पाउने त्यस्तो हुन्छ कि।
ए
ए यहीँको सबैजना।
हजुर हजुर, यहाँ मेला नै लाग्छ के।
हजुर हजुर।
मेलै लाग्ने रहेछ।
अनि जसको जसको राम्रो फलेको छ त्यसको के अरे प्राइज पाउँछ क्या त्यो।
ए
राम्रो हो नि।
अनि खाना पनि हामी कसैले सेलरोटी ल्याउँछौँ, कसैले आलुदम, कसैले होइन, सबै
नेपाली मात्रै होइन कि यहाँको विदेशीहरू पनि?
गोरा गोरी
ए
यहाँ चाहिँ धेरै धेरै छन्, युरोपियनहरू पनि छन्।
सबै
हजुर हजुर
अनि गोराहरू बेसी छन्, बुढा बुढा।
गोरा गोरा
यो अफिसमा जुन काम गर्नेहरू चाहिँ उनीहरू चाहिँ बिना पैसा भोलिन्टरी गर्छ।
इन्डियाको दारीवाला पनि छन्। यस्तो दारीवाला पन्जाबी जस्तो लामो दारी पाल्ने खालको के त्यस्तो।
हजुर। ए पन्जाबीहरू, सिख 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 सिख।
सिखहरू तिनीहरूको
यो यताको
ए
फोटो खिच्नु त यहाँ त
कुमारीहरू।
फुलकुमारीहरू, यो फुलमा त कति धेरै छ फोटो है।
घुमघाम सकियो। अझै कति धेरै दिदीबहिनी माइजूहरूको दिदीबहिनीहरूको यहाँ खेतबारी नै भनौँ, खेतबारी रहेछ है। कति मेहनत गरेर कति राम्रो बनाउनु भएको। र यो पानी खान नि मिल्दो रहेछ। यसरी धाराबाट पानी खान पाएको थिएन। मलाई तिर्खा नलाग्यो नि खान, मलाई चिसो छ कि फेरि।
शीतल भयो। ल आज चाहिँ ककसको बारीबाट टिपियो खाइयो। यही भिडियो मार्फत चाहिँ माफी माग्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। भेट नभए पनि खाइयो हजुरको बारीको। हस् माइजू, ल
फेरि छिटो भेट्ने बाचा।
एकदम रमाइलो भयो मल्ल मगर्नी माइजूलाई भेटेर, रमाइलो समय बितायो।
मेरो छोरा हाँस्ने भयो आज। यो ल्याउँदा बित्तिकै हाँस्ने भयो।
ए दिजु,
हजुर
भोलि पर्सि।
हजुरले चाहिँ
हजुर
के अरे
के रे?
मैले ज्वाइँ साहबलाई अस्ति नभेटेको भएर मेरो बारीको टिकटक नदेखिसकेको भए यहाँ आउने कुरै थिएन।
उहाँको टिकटकबाट आइयो।
अनि मल्ल दिजु हुनुहुन्छ, एम दिदी हुनुहुन्छ, माया बहिनी, यहाँ
अन्त नि
हामीलाई नि मौका पाएपछि भेट्नु
के अरे सबैजना भनेर
होइन, त्यो दिनमा हामी काममा थियौँ कि बाबु, त्यहाँ उस गर्ने दिनमा, त्यो दिनमा त काम परेको थियो कि मेरो पनि।
हजुर हजुर,
अनि हेऱ्यौँ शनिबार आइतबार अस्तिको हप्ता काम थियो, यो हप्ता छुट्टी, अर्को हप्ता फेरि काम हुन्छ नि त।
ए
अनि त्यसले गर्दाखेरि जाम भने पनि छुट्टी थिएन।
हजुर, हस् पछि फेरि भेटौँ।
अनि यो हप्ता छुट्टी है त, है फेरि ल
हस् नमस्ते माइजू। हस् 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 हस्
पछि भेट्दै गरौँ ल है आन्टी।
ल ल हजुर अब
धन्यवाद। Thank you सबै सागहरूको लागि।
हस्,
ल ल है।
ल thank you very much ज्वाइँ साहब, रिना छोरी, मेरो साथी तारा।
धेरै धेरै धन्यवाद हजुरको यहाँ खेतबारी देखाइदिनु भयो, अरू माइजूहरूसँग पनि भेट भयो र मिठो चटनी र अरू खानेकुरा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you for coming. एकदम शुभकामना छ हजुरलाई।
हजुर
अनि अब फलेपछि फेरि आउन हजुरलाई welcome छ।
हस् हस्, अब देखियो, अब आइन्छ।
हस् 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 ज्वाइँ साहब, अलवेज welcome.
हस्, धेरै धेरै धन्यवाद है।
ल thank you so much, bye bye.
हस् हस्, thank you. हामी चाहिँ हतार हतार गरेर अघि बाई भन्नु पऱ्यो माइजूहरूलाई, किन भन्दाखेरि ब्याट्री लो भयो अनि हतार हतार बाई भनेर भिडियो सकायो। त्यहाँबाट हामी निस्किहाल्यो, घर आयो। हेर्नुहोस् त यति धेरै दिनुभयो हामीलाई माइजूहरूले। यहाँ चाहिँ थेबे, लट्टे अनि यता थोरै यो पतिना पनि छ, पुदिना। र माइजूले चाहिँ अब यो जसरी पनि झरेर जान्छ भनेर हामीले पर्दैन भनेर हामीलाई फुल दिनुभएको रिना र मलाई। अब यही भिडियो मार्फत thank you भन्न चाहन्छु माइजूहरूलाई। आज एकदम रमाइलो दिन भयो मलाई एकदम। हजुरलाई थाहा छ म गाउँघर एकदम डुलिरहेको छु, मलाई अर्ग्यानिक लाइफ एकदम मनपर्छ है। अनि यसरी खेतबारीहरू जान, त्यो माटोको बास्ना नेपाल होइन, त्यो सानैबाटदेखि गाउँघर त्यस्तै रमाइलो लाग्थ्यो र आज मिस गरिराखेको थिएँ मैले धेरै दिनदेखि। आज नेपालमै भएको जस्तो महसुस, आनन्द भयो। अलि दिउँसोको टाइमबाट अलिकति गाडीहरू आवत जावतको त्यो साउन्ड त थियो, तर पनि यति धेरै हरियाली देख्दा एकदम खुसी लाग्यो। र नेपालीहरूले धेरै आफ्नो लागि र अरूलाई उब्जाउनु भएको रहेछ, खुसी लाग्यो। हजुरहरूलाई पनि आनन्द आएको छ होला। व्यस्तताका बावजुद पनि कामभन्दा बाहेक फुर्सद निकालेर खेतीपाती गर्नुहुँदो रहेछ। सबैलाई त भेट्न पाएन, तर तपाईँहरू कति धेरैको खेतबारी हेरियो र अलिअलि फलहरू पनि खाइयो। आज चाहिँ स्पेसल्ली हाम्रो दिपा माइजूलाई अनि अर्को माइजू हाम्रो मल्ल मगर्नी माइजूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एकदम रमाइलो टाइम भयो। बुढी म यता हामी घरबाट माइजू गएका थियौँ। मेन चाहिँ भेटघाट थियो र खाजा पनि मिठो खाइयो र यति धेरै अर्ग्यानिक भेजिटेबल ल्याउन पाइयो। अब कति दिनसम्मलाई पुग्छ हामीलाई, फेरि पनि भेट हुने आश गर्दछौँ। मलाई त एकदम लोभित बनायो कि एकदमै जान मन लाग्यो। अर्कोचोटि पनि कहिले हुन्छ फेरि मौका मेसो मिलेपछि हामी जानेछौँ भन्दै आज चाहिँ यो एपिसोड लामै भयो, बिदा माग्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र अर्ग्यानिक लाइफ बिताउनुहोला। सबैलाई नमस्कार अनि झोरले भन्दै म पनि बिदा माग्न चाहन्छु। र यता बुढी पनि।
सबैलाई नमस्ते अनि झोरले।
ल तिमी एक्टिङ क्लासमा आयो, अब तिमीले चाहिँ तरकारी बेच्नु पऱ्यो बजारमा बेचेर है। कसरी बेच्छौ तिमी? अब बाटोमा भएको फिल गर्नु पऱ्यो, अब ग्राहकहरूलाई अब तान्नु पऱ्यो। सुने छैन अरे बजारमा हल्ला, कसरी तरकारी किन्नु बोलाउँछ? ल 1 2 एक्सन।
हेलो हेलो यतातिर आउनुहोस्। टमाटर त छैन, आलु चाहिँ छ।
छ्या
ल अब हजुरको पालो, कतिको राम्रो गर्नुहुँदो रहेछ।
भयो त, एक टेक एक टेक।
एक टेक ल।
बजारमा छु होइन मैले। ल एक्सन हुन नि त अनि।
हजुर बजारमा हुनुहुन्छ। 1 2 3 एक्सन।
ल तरकारी आयो, तरकारी। ल आलु छ यहाँ, साग छ यहाँ। तपाईँहरूलाई यो साग र आलु किन्दा एउटा महिलाहरूलाई रोज फ्री अनि केटाहरूलाई चाहिँ आलु free. Cut टेक ल ल पक्का तरकारी बस्नु त।
Take to action. यो त एकदम फ्लर्टी वे भयो फ्लावर दिनु।
माइजूहरू हुनुहुन्छ कि भित्र, फेरि अलिक बिस्तारै हुन्छ कि।
ए हजुर, तरकारी आयो, तरकारी ल आउनुहोस् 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 आउनुहोस्। अब बेलुकाको समय भइसकेको छ, तपाईँहरूलाई 30% अफ छ। तपाईँहरूलाई यो आलु किन्दा धनियाँ फ्री। आउनुहोस् न दाजु, केहरू बस्नुभएको आलु?
मम्मीको पालो भनेको कि।
मलाई तरकारी बेच्नु बाटोमा बस भनेको माइजू।
आउनु न यहाँ, तपाईँ तरकारी बेच्नु पऱ्यो भए के गर्नुहुन्थ्यो ल, यहाँ बस्नु न।
ल बेच्नुहोस् माइजू तरकारी। वान टेक मात्रै हो फेरि माइजू, एक्टिङमा सेलेक्ट हुनु छ भने।
आउनुहोस् आउनु आउनु आउनु, तरकारी तरकारी, आलु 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 आलु, बेते साग, आलु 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 आलु, छिटो आउनुहोस्, आउनु आउनु आउनु, छिटो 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 छिटो, सकिन लागिसक्यो, एकदम फ्रेस। फुल पनि छ हजुर, यसो कोहीलाई दिनु मन छ भने फुल पनि दिनु होला।
वा, ल मैले भन्दा त खतरा गरिदिनु भयो ल।
पास है।